जति सञ्चार माध्यममा, टेलिभिजनमा, पत्रपत्रिकामा देखिन्छ, लेखिन्छ, सुनिन्छ, त्यति देश बिग्रिएको छैन जस्तो लाग्छ। यही देशमा रहेर यहाँकै सामाजिक संरचनालाई अर्थात् सामाजिक संरचनामा उठेर यही देशमै काम गर्ने मान्छेहरू पनि छन्। र आज हामीसँग चाहिँ मनमैजु माध्यमिक विद्यालयकी प्रधानाध्यापक रविना महर्जन हुनुहुन्छ। म्यामलाई स्वागत गर्न चाहन्छु म।
हस्, धन्यवाद।
हामीले एकदम यसलाई साधारण संवाद भन्छौँ कि साधारण संवाद यो अब कार्यक्रमका आफ्ना तरिकाहरू हुन्छन्।
हजुर
अब यो पोडकास्ट जस्तो भएको हुनाले पनि यसलाई एकदम साधारण सबैले सुन्ने ढङ्गले कुरा गर्न पाएको भए अझ गहिराइमा पुग्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। विकल्प भनेर हामीले यो हाम्रो संवाद यो चौतारीलाई विकल्प भन्छौँ। यो विकल्पमा पनि नेपालमा काम कसरी गर्ने, तपाईँहरू त काम गर्दै आउनु भएको छ, झन्डै एक दर्जन वर्ष अर्थात् 12 वर्ष भयो तपाईँ शिक्षण पेसामा आबद्ध हुनुभएको होइन।
हजुर,
4 वर्षदेखि तपाईँले मनोमैजु माध्यमिक विद्यालयको नेतृत्व गर्दै आइरहनु भएको छ। शिक्षक पनि सेलिब्रिटी हुन सक्ने रहेछन् होइन?
पक्कै पनि सहमत छु म।
तर हाम्रो समाजमा शिक्षक सेलिब्रिटी भनेपछि शिक्षकलाई हेर्ने दृष्टिकोण अर्थात् शिक्षकलाई अर्थात् राज्यले होला, सामाजिक संरचनाले होला, परिवारले होला, त्यसरी हेरिएको पाउनुहुन्छ तपाईँ?
यस्तो छ, राज्यले कसरी हेऱ्यो, समुदायले कसरी हेऱ्यो, अन्य व्यक्तिले कसरी हेऱ्यो भनेर हामी त्यसको पछि लाग्नुभन्दा पनि मैले के गर्नुपर्छ एज अ टिचर, शिक्षक भएर मेरा जिम्मेवारीहरू के हुन्, के गर्नुपर्छ, मेरो दायित्व के हो, त्यो बुझेर चाहिँ एउटा शिक्षक अगाडि बढ्नुपर्छ भन्ने मान्यताको चाहिँ म हुँ र आम शिक्षक पनि हुनुहुन्छ जस्तो लाग्छ। त्यसकारण पनि शिक्षण पेसामा लाग्दै गर्दाखेरि आक्षेपहरू नलाग्ने होइन, लाग्छन्, हर एक पेसामा लाग्छ। र पनि दोस्रो व्यक्तिको पर्सेप्सनलाई लिएर हामीले हाम्रो पेसाप्रतिको जिम्मेवारी बिर्सन हुन्न जस्तो लाग्छ।
म्यामको पहिला पनि विभिन्न अन्तर्वार्तामा तपाईँले बोलेका अभिव्यक्तिहरू सार्वजनिक भइसकेपछि धेरै मान्छेले रुचाएको देखिन्छ। शिक्षक पनि सेलिब्रिटी हुन सक्छन् भन्ने एउटा उदाहरण पनि हो।
हजुर
सुरुवातमा तपाईँलाई एउटा प्रश्न, 4 वर्षदेखि तपाईँले आफ्नो विद्यालयलाई नेतृत्व गर्दै आउनुभएको छ, 5वटा उपलब्धि के हुन् बुदागत ढङ्गले व्याख्यान गरेर भन्नुहोस् न।
हजुर, पाँचवटा उपलब्धि सरसर्ती भन्नुपर्दा निर्णय क्षमतामा चाहिँ अभिवृद्धि भयो कि भन्ने लाग्छ। नेतृत्व तहमा आउँदै गर्दा विभिन्न समस्याहरूसँग त्यहाँ भिज्नुपर्ने हुन्छ, जसले गर्दाखेरि मेरो डिसिजन पावर चाहिँ अलिकति बढ्यो कि भन्ने मलाई आफैलाई अनुभव हुन्छ।
तपाईँको त्यो व्यक्तिगत उपलब्धि भयो, संस्थागत उपलब्धिहरू के के भए?
व्यक्तिगत उपलब्धिमा मैले जान्न चाहेँ र त्यही डिसिजनले गर्दाखेरि जब एउटा नेतृत्वकर्ताको डिसिजन पावर बढ्छ, त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थालाई प्रभाव पार्छ, त्यो जोडेँ मैले।
प्रभाव पार्छ।
र दोस्रो भनेको संस्था चलाउँदै जाने बेलामा त्यहाँ विभिन्न खालका समस्याहरू आउँछन्, कुन समस्यालाई कसरी समाधान गर्ने र संस्थालाई राम्रो बनाउने भन्ने सम्बन्धमा एउटा नयाँ आयाम थप्ने काम पनि गरेको छ। र तेस्रो मैले भन्नुपर्दा एज अ टिचर मात्रै सायद त्यति धेरै मान्छेसँग म घुलमिल हुँदिनँ थिएँ होला। यो नेतृत्व तहमा आइसके पछाडि एउटा संस्थाको जिम्मेवारी लिँदै गर्दा जनसम्पर्क बढेको भन्ने मलाई महसुस हुन्छ। त्यहाँ जनसम्पर्क भन्दै गर्दाखेरि शिक्षक, अभिभावक, विद्यार्थी मात्र होइन, त्यहाँ विभिन्न सरकारवालाहरूसँग चाहिँ सहकार्य गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अब स्थानीय तहको सरकारदेखि लिएर प्रदेश तहको सरकार, केन्द्रीय तहको सरकारसँग पनि हामीले चाहिँ कोअर्डिनेसन गरेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि संस्थाको हितमा जनसम्पर्क पनि बढेको हो कि एउटा अचिभमेन्टको रूपमा मैले लिएको छु। र अर्को उपलब्धि भनेको एउटा टिममा काम गर्ने माहौल, वातावरण, र त्यो टिममा काम गर्ने माहौलको कारणले गर्दा सम्भवतः विद्यालयको जुन विद्यार्थी सङ्ख्या छ 500बाट बढेर लगभग 800 प्लस पुग्नु र नतिजा सुधारोन्मुख हुनु पनि एउटा मैले प्रमुख पाटोको रूपमा लिएको छु।
भनेको विद्यार्थी सङ्ख्या त 500बाट 300 भयो, भनेको 800 भनेको 300को हाराहारीमा तपाईँको नेतृत्व कालभरिमा 300 जना विद्यार्थी शिक्षक।
हजुर हजुर, मैले चाहिँ सरलाई रोकेँ, मेरो नेतृत्व भन्दा पनि हाम्रो नेतृत्व भन्न रुचाउँछु म चाहिँ। व्यक्ति विशेषले संस्था चल्दैन, त्यहाँ एउटा टिमको खाँचो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबैको सहकार्यले अगाडि बढ्यौँ।
त्यो त तपाईँले नेतृत्वमा तहमा बसेको व्यक्तिले त्यो बोल्नै पर्छ, ठिक छ।
हजुर
शिक्षक कतिजना हुनुहुन्छ यहाँहरू? शिक्षकको सङ्ख्या पनि बढेको छ तुलना, किन विद्यार्थी म्यानेजका लागि त शिक्षकको सङ्ख्या चाहिन्छ होला, बढ्छ होला।
हजुर, एकदमै। हाम्रो चाहिँ कस्तो छ भन्दा अझै पनि पर्याप्त शिक्षक त हुनुहुन्न, र पनि विद्यार्थी सङ्ख्या बढे लगत्तै शिक्षक सङ्ख्या बढेको छ र अहिले हामी लगभग 28 जनाको परिवार छौँ।
प्रधानाध्यापक हुन्छु बन्छु भन्ने सपना थियो कि थिएन? किन 4 वर्ष हुनुभयो, 8 वर्ष शिक्षण पेसामा तपाईँ भनेको क्लासरुममा जोडिनु भयो, एउटा क्लासरुमभित्रै नेतृत्व गर्नुभयो।
हजुर
4 वर्ष भयो तपाईँले ओभरअल सबै क्लासलाई, त्यसमा पनि सबै शिक्षकलाई जोडेर नेतृत्व गरिरहनु भएको छ।
हजुर।
कहिले सपना थियो तपाईँको प्रधानाध्यापक बन्छु भन्ने जस्तो लागेको थियो?
सपना नै चाहिँ थिएन,
के
म शिक्षकै बन्छु र यो शिक्षकै बनेर मेरो जीवन व्यतीत गर्छु भन्ने मेरो सपना चाहिँ थियो। र शिक्षण पेसाकै दौरानमा यो अप्रत्याशित भनौँ न, जसले मलाई धेरै कुरा सिकायो
अप्रत्याशित अनि अचानक यो आइलाग्यो?
अचानक। र यस्तो हुँदो रहेछ, यो नेतृत्व भन्ने कुरा शक्ति होइन, जिम्मेवारी रहेछ। र अर्को एउटा वाक्य मैले भन्नुपर्दा यो एउटा यात्रा रहेछ, गन्तव्य होइन। र जिम्मेवारी आउँदै गर्दाखेरि केही सिक्छु पक्कै पनि, नो वान is perfect, सिक्दै सिकाउँदै अघि बढ्ने एउटा यात्रा नै भनौँ जीवन। त्यस कारणले गर्दाखेरि नजानेको कुरा सिकेरै गर्छु, जिम्मेवारी आएपछि पछि हट्दिनँ भनेर चाहिँ प्रको पदमा आएँ।
अप्रत्याशित रूपमा तपाईँ प्रधानाध्यापक हुनुभयो।
हजुर
अब एउटा सार्वजनिक विद्यालय अर्थात् सामुदायिक विद्यालय भनौँ या सरकारी स्कुल भनौँ होइन, सरकारी विद्यालयको नेतृत्व गर्दाखेरि विभिन्न सरोकारवालासँग ठोकिनुपर्छ। अघि तपाईँले 5वटा उपलब्धि भन्दै जाँदाखेरि थुप्रै सरोकारवालासँग मैले ठोकिनु पर्यो, मेरो एउटा नेटवर्क बन्यो भन्नुभयो।
हजुर
प्रधानाध्यापकले कुनै एउटा नेतृत्व, राजनीतिक नेतृत्वसँग कुरा गरौँ खुलेरै, राजनीतिक नेतृत्वसँग कस्तो खालको अपेक्षा लिएर भेट्न आइलाग्छ अर्थात् भेट्न पर्छ अर्थात् उहाँहरू भेट्नुहुन्छ?
हजुर।
तपाईँको राजनीतिक नेतृत्वसँग एउटा विद्यालयको नेतृत्व गर्ने व्यक्तिले चाहिँ के अपेक्षा लिएर भेट्न जानुपर्छ अर्थात् उहाँहरू चाहिँ तपाईँलाई भेट्न आउनुभयो भने के अपेक्षा लिएर आउनुहुन्छ?
यस्तो छ, यो विद्यालयमा राजनीति हुनुहुन्न भन्ने कुराहरू धेरै सुनिन्छ, तर यथार्थ त यो पनि हो नि। राजनीतिक घटनाक्रम हामीले पढेका थियौँ, पढाइ पनि रहेका छौँ। राजनीति भनेको अब सरस्वती यता राजनीतिको कुरा जोड्न चाहेँ मैले, त्यसपछि राजनीतिमा गएँ। एउटा विशिष्ट उद्देश्य हासिल गर्न र दिगो परिवर्तनका लागि राजनीति गर्नुपर्छ भन्ने कुराहरू पनि छ। र राजनीतिक व्यवस्थाले कुनै पनि देशको शिक्षाको अवस्थालाई निर्धारित गर्दछ। मैले पढेको कतै राजनीतिक व्यवस्थाले सो देशको शिक्षाको अवस्था निर्धारित गर्दछ। र हाम्रो ऐन नियमावलीमा पनि व्यवस्था छ, जस्तै विद्यालय व्यवस्थापन समितिमा सम्बन्धित वडाको वडा अध्यक्ष पदेन सदस्य हुने व्यवस्था पनि छ। कतै त विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा जनप्रतिनिधि भन्नाले सम्बन्धित वडाको वडा अध्यक्ष पनि हुनुभएको उदाहरणहरू पनि छ। भनेपछि त राजनीतिसँग त हामी ठोकियौँ नि, त्यहाँ ठोकिनुपर्छ।
ठोकिनै पर्छ, ठोकिनुपर्छ। सिधा भन्दाखेरि प्रधानाध्यापकले विभिन्न राजनीतिक तहका भनेको तहका नेतृत्वसँग ठोकिन पर्छ, राइट?
हजुर, ठोकिनुपर्छ। हजुर,
भनेपछि तपाईँको ठोकाइको चोट गहिरो कति छ भने मैले एउटा प्रधानाध्यापकसँग कतिको चोट खेप्न पर्छ? चोट पनि हुनसक्छ, मलम पनि हुनसक्छ।
एकदमै।
तपाईँले मलम खेप्नु भएको अनुभव छ कि चोट खेप्नु भएको अनुभव छ भनेको मैले
यो चोट भन्ने कुरा त आइरहन्छ होइन, मैले पहिला पनि भनेको थिएँ, यो समस्याहरू आइरहन्छन्, बाधा नआइकन मान्छेले केही पनि सिक्दैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यसलाई सकारात्मक रूपमा लिएको छु। फेरि
उदाहरणसहित भन्नुहोस् न।
जस्तै मानिलिउँ हाम्रो विद्यालय अथवा कुनै पनि सामुदायिक विद्यालय भनौँ, सो विद्यालयमा सबैतिर हुन्छ पनि म भन्दिनँ।
मनुमैजु
यदि एउटा नेतृत्वकर्ता चाहिँ प्रोफेसनल छ भने, प्रोफेसनल छ र ऊ चाहिँ के गर्नुपर्ने, आफ्नो शैक्षिक विकासको लागि, सम्बन्धित विद्यालयको विकासका लागि के गर्नुपर्ने भन्ने कुरामा दत्तचित्त छ भने, त्यो वेमा हिँडिरहेको छ भने सम्बन्धित राजनीतिज्ञले पनि सोही अनुसारको सहयोग गर्दो रहेछ भन्ने कुरा चाहिँ मेरो पछिल्लो एक्सपिरियन्स हो विद्यालय बनाउनको लागि। विद्यालयका गतिविधिहरू सञ्चालन गर्नका लागि विभिन्न योजनाहरू चाहिएला, त्यहाँ भौतिक योजनाहरू चाहिएला, शैक्षिक योजनाहरू चाहिएला, बजेटका कुराहरू आउलान्, सहजीकरण गरिदिने कसले त?
भनेको
त्यसको लागि त राजनीतिज्ञ नै चाहियो,
प्रधानाध्यापकले राजनीतिक नेतृत्वसँग भेटिरहनु पर्यो
सँग सहकार्य गर्नु पर्यो, भेटिरहनु पर्यो, ठुलै योजना चाहिएला। सोको लागि त हामीले पहल गर्ने हो, प्रपोजल लाने हो,
भनेको तपाईँको अनुभव गरिरहनु परेको छ।
परेको छ एकदमै।
अब त्यो गरिरहँदाखेरि चाहिँ चुनौती अप्ठ्यारो झेल्नु पर्यो कि परेन? 4 वर्षसम्म त विभिन्न राजनीतिक नेतृत्वसँग भेट्नु पर्यो होला, कुरा गर्नु पर्यो होला, बजेटको कुराहरू होला, शिक्षकको सरुवा बढुवाका कुराहरू होलान्, थुप्रै पाटाहरूमा भेट्नु पर्यो होला।
हजुर,
त्यो भेट्दाखेरि तपाईँलाई असहज भएका केही क्षणहरू छन् कि तपाईँ सहजताको एउटा वायुमण्डलमा मात्रै सैर गरिरहनु भएको छ?
होइन, एकदमै असहज अवस्थाहरू पनि आउँछन्। सधैँ सहज त कहाँ हुन्छ र, सधैँ सिधा बाटोमा त हामी हिँड्दैनौँ नि त।
त्यो असहज सुनौँ न, किनभने हामीले नेपालमा काम कसरी गर्ने भन्ने छ क्या।
अब हजुर,
यहाँ के छ भने राजनीतिक कर्मीले काम गर्न दिँदैनन्, कर्मचारी तन्त्रले काम गर्न दिँदैन, हुँदा हुँदा तपाईँको एउटा सामान्य आफ्ना सहकर्मीले पनि साथ दिँदैनन् भन्ने त हामीले यो न्यारेसन सुनेका छौँ नि।
हजुर,
यो न्यारेसन के सत्य हो त भन्ने एउटा प्रश्न हो। सत्य हो भने तपाईँहरू जस्तो काम गरिरहनुभएका उदाहरणहरूले चाहिँ काम गर्नुहुन्छ कसरी भन्ने श्रृङ्खला भएको हुनाले पनि मैले यसलाई बाँध्न खोजेको। तपाईँले चाहिँ राजनीतिक नेतृत्वसँग काम चाहिँ कसरी गर्नुभयो त? असहज यस्तो यस्तो भयो, मैले यसरी गरेँ, यो गर्दाखेरि राजनीतिक कर्मीसँग काम गर्दाखेरि यसमा ध्यान दिनुपर्छ भन्ने कुरा तपाईँबाट आओस् भन्ने अपेक्षा हाम्रो।
होइन, एकदमै। यो कस्तो हुन्छ भन्दा एउटा सही राजनीतिज्ञ हामीले आइडेन्टिफाई चाहिँ गर्नुपर्ने रहेछ। मैले कतै पढेको थिएँ यो कस्तो हुँदो रहेछ भन्दा जब हामी चेस खेल्छौँ नि, चेस खेल्दाखेरि एउटा की प्लेयर हुन्छ, राजा गोटी भन्छ त्यसलाई, राजा गोटी। तर हाम्रो वर्तमान नेपालको परिवेश हेर्दाखेरि के भइदिएको छ भन्दा त्यो चेसका अन्य गोटीहरू छन् नि, त्यो सिपाही, घोडा, ऊँट, उनीहरू पनि की प्लेयर्सको रूपमा देखिएको छ कि जसले मुख्य प्लेयरलाई नै के गरिदिएको छ भन्दा घुमाइरहेको छ। So at first who is the key player भनौँ न, त्यो राजनीतिज्ञ, प्रमुख राजनीतिज्ञ को हो त वास्तविक, जसले चाहिँ त्यो समुदायको भलो चाहन्छ, त्यो आइडेन्टिफाई गर्नु पर्यो। मैले एउटा कुरा त्यहाँ जोडेँ र त्यो भइसके पछाडि वास्तविक राजनीतिज्ञले हामीले कुनै समस्या लग्दैछौँ भने यो चाहिँ विद्यालयकै हितमा छ है भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ। र समस्या कसरी आइदिन्छ भन्दा मैले अघि पनि भने सरलाई, अघि नै यो कुराहरू आयो, सधैँ सहजको कुरामा मात्र होइन, हामी असहज वातावरणमा नै सहयोग गर्नुपर्ने हुन्छ। विभिन्न योजनाकै कुराहरू होलान्, शिक्षक सरुवा गरेर ल्याउनु पर्ने कुरा होला।
तपाईँको त्यस्तो कुनै असहज परिस्थिति सिर्जना भयो ताकि त्यसबाट तपाईँले सिक्नु पनि भयो, जुन चाहिँ राजनीतिक नेतृत्वसँग नभइकन अरूबाट सम्भव थिएन, त्यस्तो कुनै एक्जाम्पल टु the point जाऊँ न।
हजुर, टु the point यस्तो भयो, जस्तै कुनै भ्याकेन्सी अनाउन्समेन्ट गरियो, टिचर नियुक्ति गर्न पर्यो र टिचर नियुक्ति गर्ने बेलामा समस्या हाम्रो विद्यालय मात्र होइन, अधिकांश विद्यालयहरूमा त्यो समस्याहरू आइरहन्छ। र समस्या आइसके पछाडि हामीले त सम्बन्धित तहलाई के भएको भनेर जानकारी त गराउनु पर्यो नि, भनेपछि सञ्चार गर्नु पर्यो भन्ने कुरा। परीक्षा गराउँदैछौँ, फलानु सब्जेक्ट विषयको चाहिँ हामीले परीक्षा लिँदैछौँ भने यो आफ्नै मान्छे हुनुपर्छ, आफ्नै पार्टीको हुनुपर्छ भन्ने खालको ट्रेन्ड पनि त छ नि कतै। हाम्रै मान्छे हुनुपर्छ, राम्रो मान्छे होइन, हाम्रो मान्छे हुनुपर्छ, त्यो ट्रेन्ड त छ नि जतै पनि।
तपाईँले पनि खेप्नु पर्यो त्यस्तो राजनीतिक तहबाट तपाईँले दबाब आएको पाउनु भएको छ?
यो खेप्नु पर्यो, त्यस्ता चाहिँ खेप्नु पर्यो। राजनीतिक तहबाट मात्रै नभनौँ, समुदायबाट पनि आउँछ नि।
ठिक छ, समुदायको विषय कुरा गरौँला, अहिले गरौँला।
हो, एकदमै। त्यस कारणले गर्दा होइन, म एकदमै राइट पाथमा छु है। अक्सर सत्यको पक्षमा हिँड्ने मान्छेहरू एक्लै नै हुन्छ, भिडमा उभिन सजिलो हुन्छ नि, एक्लै उभिन पो गाह्रो हुन्छ, तर छोड्न भएन।
एक्ला चलो रे।
र त्यो कारणले गर्दाखेरि राम्रो मान्छे चाहिँ हामीले छान्न खोजेको हो भनेर त राजनीतिज्ञलाई त हामीले त कन्भिन्स गर्न सक्नु पऱ्यो नि त, त्यो क्षमता नेतृत्वकर्तामा हुनु पऱ्यो।
सर्टमा भन्दाखेरि राजनीतिक कर्मीसँग काम गर्दाखेरि एउटा विद्यालयको प्रधानाध्यापकले ध्यान दिनुपर्ने कुरा के हो? ल मानौ म युवा हो, म जस्ता हजारौँ युवाहरू छन् जसले कतिलाई यो देशमा काम गर्न मन छ, म कुनै पनि एउटा नेतृत्व तहमा काम गर्न चाहन्छु, मानौ एक्जाम्पल म रतन होइन, कोही अरू ABCD XYZ काम गर्न चाहन्छ।
हजुर, छ,
त्यो व्यक्तिले आफ्नो कुनै व्यवसाय होला, कुनै सेवा क्षेत्रको होला, कुनै पनि क्षेत्रको नेतृत्व पङ्क्तिमा रहेर काम गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्? 1 2 3 पोइन्टमा भनिदिनुहोस् न।
नेतृत्वकर्ताले ध्यान दिनुपर्ने कुरा।
नेतृत्वकर्ता उदाहरणको लागि तपाईँ आफू जुन ठाउँमा गरिरहनु भएको छ नि, आफ्नो अनुभवको आधारमा के के कुरामा ध्यान दिनुपर्छ ताकि तपाईँको काम सफल बन्छ
हजुर, पहिलो आफू प्रोफेसनल हुन पर्यो, विशुद्ध शैक्षिक कुरा मात्र गर्नु पर्यो राजनीतिज्ञसँग।
भनेको यदि प्रधानाध्यापक बन्ने चाहनेका लागि भयो नेतृत्व,
हजुर, नेतृत्वकर्ताको लागि भनौँ न मैले, त्यो विशुद्ध प्रधानाध्यापकको लागि मात्रै होइन, अरू नेतृत्व तहमा रहेका व्यक्तिहरूले पनि के गर्नु पर्यो भन्दा आफू जुन पेसाको हो त्यो पेसासँग सम्बन्धित कुराहरू मात्र राजनीतिज्ञसँग चाहिँ सेयर गर्नु पर्यो, आइडियाजहरू लिनु पर्यो, बी प्रोफेसनल भन्छु कि म चाहिँ। र दोस्रो कुरा चाहिँ कस्तो भन्दा पोजिटिभ पोलिटिक्स भनौँ न त्यसलाई, सकारात्मक राजनीति।
त्यो भने के हो?
सकारात्मक राजनीति भन्नाले कस्तोलाई मैले इन्डिकेट गरेँ भन्दा हुन त मेरो व्यक्तिगत पर्सेप्सन नै हुनसक्छ होइन, राम्रो गर्नका लागि राजनीति। जस्तै मैले विद्यालयकै केसमा दिएँ, विद्यालयको शैक्षिक अवस्था सुधार गर्नु पर्यो, गुणस्तर ल्याउनु पर्यो, विद्यालयलाई नमुना बनाउनु पर्यो, विद्यालयको ओभरअल विकास गर्नु पर्यो, त्यहाँभित्रका शिक्षकहरूको स्तर उन्नति गर्नु पर्यो, हो संस्थागत हितको लागि हो, एकदमै हो, त्यो खालको राजनीति गर्नु पर्यो, दलगत राजनीति होइन भन्न चाहन्छु म।
त्यो व्यक्तिगत हितभन्दा संस्थागत हितलाई केन्द्रमा राखेर अगाडि बढ्नु पर्यो भन्ने भयो दुईवटा भयो। तेस्रो, ओके,
अब यदि चाहिँ नेगेटिभ पोलिटिक्स हुँदैछ भने we have to counter attack. यो चाहिँ गलत हो भन्ने कुरा त त्यसलाई त डिफेन्स गर्नु पर्यो नि त, त्यो भन्न चाहन्छु।
तेस्रो
अब तेस्रो मैले चाहिँ के भन्न चाहेँ भन्दा कम्युनिकेसनै हो।
त्यो भनेको
यो अधिकांश समस्याहरू कसरी आइरहेको छ भन्दा कम्युनिकेसनको ल्याप्सेसले गर्दाखेरि हो नि त, ग्यापले गर्दा हो नि त, कम्युनिकेसन ग्यापले गर्दा हो। यो कस्तो हुँदो रहेछ भन्दा मैले हजुरसँग भनेको कुरा हजुरले तेस्रो व्यक्तिलाई चाहिँ त्यही भन्नुहुन्छ भने के छ र? छ र? छैन नि, त्यो त डाइभर्ट भइहाल्छ कि, त्यो परिवर्तन हुन्छ नि, जस्ताको तस्तै जाँदैन।
डाइलर्ट भएर जान सक्छ।
त्यस कारणले गर्दाखेरि यदि त्यस्ता कुराहरू आयो भने फेस टु फेस सम्बन्धित व्यक्तिसँगै बसेर के हो त ग्राउन्ड रियालिटी त्यो चाहिँ बुझाउन सक्नु। किन भन्दा पोलिटिसियन्सहरू पनि त हामी जस्तै आम नागरिक त हुन् होइन र? हाम्रो समस्या यदि उहाँ रियल पोलिटिसियन हो भने त हामी जस्ताको समस्या त उहाँले बुझ्नुहुन्छ नि, कम्युनिकेसन हुनु पर्यो।
कम्युनिकेसन भयो तेस्रोमा। अरू
र अर्को भनेको उहाँहरूको उद्देश्य के हो त, त्योसँग चाहिँ हामी परिचित चाहिँ हुनुपर्छ। के हो त उहाँको उद्देश्य?
अपेक्षा के हो?
विद्यालयभित्र उहाँ आउँदै हुनुहुन्छ मानिलिउँ, के छ त उहाँको उद्देश्य? म लगायत कुनै नेतृत्वकर्तालाई उहाँले डाक्दै हुनुहुन्छ, भेट्नुको औचित्य के हो त, केसँग रिलेटेड हो त? त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा आइडेन्टिफाई गर्न सक्नु पर्यो। किन भन्दा कन्भर्सेसन गर्दै जाने क्रममा के कुन स्वार्थका लागि बोलाइएको हो, खास के रहेछ त, त्यो पोजिटिभ हो कि नेगेटिभ हो, कम्युनिकेसन गर्दै जाने क्रममा त्यो अन्त्यमा थाहा लाग्छ। त्यस कारणले गर्दा कम्युनिकेसन पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्छु म।
कुनै ब्याड एक्सपिरियन्स छ कुनै नेतृत्व तहले तपाईँलाई, तपाईँ अब कुनै रविना महर्जन कुनै व्यक्ति होइन, हामीले आजको कुराकानी तपाईँ कुनै व्यक्ति भएर कुरा गर्न खोजिरहेको छैनौँ हामीले विकल्पमा, तपाईँ एज अ प्रधानाध्यापक भनेर प्रश्न गरे मैले।
हजुर,
त्यो प्रधानाध्यापकलाई तपाईँको विगतको 4 वर्षमा कुनै त्यस्तो ब्याड एक्सपिरियन्स छ? अलिकति सुनाइदिनुहोस् न, यस्तो ब्याड एक्सपिरियन्सले अरूलाई चाहिँ फेरि ब्याड एक्सपिरियन्स हुनुबाट बचाउँछ क्या?
होइन, एकदमै ठिक छ। एउटा यो मार्टिन लुथर किङको एउटा भनाइ छ, कुनै पनि व्यक्तिको मूल्याङ्कन तब हुन्न जब ऊ सुख सुविधाको समयमा कहाँ उभिन्छ। रियल एनालाइसिसको मूल्याङ्कन चाहिँ तब हुन्छ अरे जब चुनौती र विवादका बिचमा ऊ कहाँ उभिन्छ। एउटा संस्था हाँकिरहँदा, त्यो पनि सामुदायिक विद्यालय चलाइरहँदाखेरि समस्या किन नआउनु, समस्या आउँछ नि।
एउटा सुनौँ न तपाईँले झेलेको उदाहरणसहित।
जस्तै एउटा मैले भने एउटा समस्या त होइन र पछि त्यो निराकरण पनि भयो। जस्तै कुनै चाहिँ परीक्षा चलिरहँदा कुनै मानिलिउँ एउटा टिचरको भ्याकेन्सी भयो, फर इक्जाम्पल टिचरको भ्याकेन्सी हुँदै गर्दाखेरि चाहिँ मैले अघि नै पनि जोडिसकेँ, मैले म रविना महर्जन भनेर बोलिरहेको छैन, म किन भन्दा आम सामुदायिक विद्यालयको नेतृत्वकर्ताको प्रतिनिधित्व गर्दै यहाँ बोलिरहेको छु। विशेषतः समस्या कहाँनिर आइपुग्छ पर्छ भन्दा जस्तै यो टिचरहरूको चाहिँ हामीले नियुक्ति गर्ने बेलामा सरुवाका कुराहरू होलान्, ती कुराहरूमा कहिलेकाहीँ विवाद आउँछ, समस्याहरू आइपर्छन्। र त्यो समस्या जस्तै परीक्षा सञ्चालन गर्ने भनेर भनिसके पछाडि किन हो त भनेर प्रश्न चाहिँ उठ्ने पनि छ कि। अब हुन्छ नि, यो अघि नै पनि भने राम्रो हाम्रो होइन कि हाम्रो राम्रो भन्ने खालको परिपाटी पनि त छ नि।
भनेको शिक्षक भर्ना गर्दाखेरि तपाईँलाई नाम खुलाउन नमिल्ला, कति कन्फिडेन्सियलिटी हुन्छ र भन्दा पनि केही त्यस्तो केही बिग्रिने भए भएको कुरा हो।
हो, हजुर हजुर, एकदमै होइन, एकदमै एकदमै हजुर
त्यस्तो बेला तपाईँलाई होइन हाम्रो मान्छे हो राखौँ न भनेर
गरौँ, यो किन फर्मे यो चाहिँ हजुर एकदमै त्यस्ता खालका हो
तपाईँ प्रधानाध्यापक भएर के ठुलो बनेको, हाम्रो मान्छेले राखौँ न भन्ने खालको त्यस्तो आउँछ
हजुर राखौँ। त्यो विशेषतः चाहिँ कस्तो भन्दा स्थानीयबाट अलि बढी हुँदो रहेछ। अझ स्थानीय भन्नाले त्यो लोकल कम्युनिटीको कुरा गरेँ मैले, लोकल कम्युनिटीको कुराहरू त्यो कम्युनिटीबाट के।
स्थानीय तहबाट माथि। ओके,
त्यस कारणले गर्दाखेरि त्यस्ता समस्याहरूलाई चाहिँ एज अ नेतृत्वकर्ता चाहिँ ट्याकल गर्न सक्ने क्षमता चाहिँ हुनु पर्यो।
ल एउटा भनेको टिचरलाई भर्ना गर्दाखेरि, नयाँ शिक्षकलाई चाहिँ इनरोल गर्दाखेरि एउटा चाहिँ तपाईँले दबाब खेप्नु भएको छ।
हजुर एकदमै।
सर्टमा अरू केही छन् दबाबहरू जसले प्रधानाध्यापकले खेप्नुपर्ने?
अरू भनेको यो पोलिटिकली नखुल्दाखेरि पनि समस्या आउँदो रहेछ।
पोलिटिकल्ली नखुल्नाले भनेको दल कुन दलमा आबद्ध, कुनै विचारधारासँग अलाइन भएको भनेर
कुन दलमा आबद्ध हो फलानु मान्छे, त्यो गाह्रो हुँदो रहेछ जस्तो लाग्यो मेरो महसुस है,
थाहा नहुँदा गाह्रो हुने भनेपछि थाहा पायो भने धेरै सजिलो हुने, किन बक्समा राख्न मिल्छ भनेर।
हो कि के हो? एकदमै एकदमै यो चाहिँ न्युट्रल भएर काम गर्न चाहिँ अलिकति गाह्रै हो कि भन्ने पनि मलाई महसुस हुन्छ बेला बेलामा। म गलत पनि हुन सक्छु।
त्यस्तो किन भएको? राजनीतिक दलको ट्यागै लगाएको भएपछि मात्रै त्यो उसले लगाएको ज्याकेट हेरेर होइन, ज्याकेट हेरिसकेपछि मात्रै काम गर्न सजिलो भन्नेदेखि मैले सुने, त्यस्तो फिल भयो मलाई।
हजुर,
त्यस्तो किन भयो भन्ने मेरो प्रश्न।
होइन, त्यस्तो नहुन पनि सक्छ, तर मलाई चाहिँ कस्तो लाग्यो भन्दा फलानु विद्यालयको प्र चाहिँ केमा आबद्ध रहेछ भन्ने कुराहरू चाहिँ त्यो समुदायमा कहिलेकाहीँ सुनिन्छ कि समुदायमा चलिआएको कुराहरू त कानसम्म त आइपुग्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ दुःख लाग्छ, ओहो भनेपछि कतै यो शिक्षा क्षेत्रमा राजनीतिक चाहिँ गन्ध नै खोजिएको पो हो कि भन्ने यस्ता कुराहरू पनि सुनिन्छ। तर त्यसको त फरक बाटोमै हिँड्नु पर्यो नि।
एउटा त्यो भयो। अरू कुनै छ झेलेको? अरू कुन कुन कुरामा झेल्नुपर्छ प्रधानाध्यापकले?
अरू त्यस्तो ठुलो एकदमै समस्या नै हुने गरिकन त्यस्तो झेलिएका समस्याहरू छैन।
छैन। हामीले राजनीतिक नेतृत्वसँग प्रधानाध्यापक कतिको ठोकिन्छ, ठोकिँदाखेरि कतिको चोट लाग्छ भन्ने कुरा गऱ्यौँ।
हजुर
दोस्रो, ब्युरोक्रेसीसँग जो कर्मचारी तन्त्र भन्छौँ, कर्मचारी तन्त्रसँग कतिको ठोकिनुपर्छ प्रधानाध्यापकले?
हजुर, यो त पटक पटक ठोकिनुपर्छ सर।
कुनै त्यस्ता तिता र मिठा अनुभव छन्? सुनौ न, अनुभवमा आधारित तपाईँको व्यक्तिगत अनुभव।
यो यस्तो छ, किन भन्दा प्र भनेर भन्दै गर्दा हाम्रो चाहिँ कस्तो छ भन्दा यो खालि चाहिँ विद्यार्थी, शिक्षक अनि अभिभावकसँग मात्र ठोकिन्छ भन्ने नै छ क्या आम मानसिकता। तर त्यो तिनवटा चाहिँ पक्षसँग मात्र ठोकेर त विद्यालय चल्दैन। अब हामीले अघि नै भनिसक्यौँ, स्थानीय तह अनि त्यस पछाडि प्रदेश तह र केन्द्रीय तहसँगका व्यक्तिहरूसँग पनि ठोकिनुपर्छ।
केन्द्र
त्योभन्दा बढी त हामीले ब्युरोक्राट्सहरूसँगै ठोकिने हो नि। जस्तै एउटा उदाहरण दिएँ, विद्यालयमा मानिलियो एउटा शौचालय बनाउने योजना आयो, फर इक्जाम्पल शौचालय विद्यालयको लागि आवश्यक छ, त्यस पछाडि हामी प्रपोजल राख्छौँ, ल मानिलिउँ शौचालय बनाउने योजना हामीलाई पर्यो। अब सम्झौताको चरणबाट सुरु भयो, स्थानीय तहमा गएर मानिलिउँ सम्झौता गर्नु पर्यो, त्यहाँ कहाँ ठोकिन्छौँ त हामी?
कर्मचारीहरूसँग त्यो अनुभव के रह्यो तपाईँको, के छ?
कर्मचारीसँग ठोकिन्छौँ। अब कस्तो हुन्छ भन्दा मानिलिउँ स्थानीय तहमा त्यहाँ ब्युरोक्राट्सहरू हुनुहुन्छ, सबै मान्छे एकै थरीको हुँदैन, सबै मान्छेहरू एकै थरीको हुँदैन। यो मैले चाहिँ फिल गरेको कुरा कस्तो भयो भन्दा ब्युरोक्राट्सहरूलाई वर्किङ प्रेसर चाहिँ बढी पर्ने रहेछ कि, किन भन्दा सबै चाहिँ त्यो जुन नागरिकहरू छ, नागरिकहरूले कुरा बुझेकै हुन्छ भन्ने त हुँदैन नि त, ब्युरोक्राट्स पनि हामीहरू जस्तै त मानिस नै त हो नि। अनि त्यस कारणले गर्दाखेरि कुनै योजना लिएर गएका छौँ भने कुनै ब्युरोक्राट्सहरूले एकदमै सहजै के गरिदिनुहुन्छ भन्दा त्यसलाई कोर्डिनेसन गरिदिनुहुन्छ, एकदमै सहज, नरम, एकदमै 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 होइन, नेचर नै त्यस्तो, एकदमै कुल भएर चाहिँ त्यसलाई के गर्ने भन्दा सहयोग गर्ने, कोर्डिनेसन गर्ने।
भनेको मुड ठिक भएको दिन हो कि उहाँको नेचरै त्यस्तो हुन्छ? नेचरै हुन्छ।
अनि कोही ब्युरोक्राट्सहरूलाई के भएको हुन्छ भन्दा एकदमै त्यो डिपार्टमेन्ट अनुसार फरक हुँदो रहेछ, डिपार्टमेन्ट अनुसार फरक, तर उहाँहरूलाई के प्रेसर परिरहेको छ भन्ने कुराले नि त्यो माहौललाई फरक पार्दो रहेछ,
उसको व्यक्तिगत मुडले पनि प्रभाव पार्ने हो।
व्यक्तिगत मुडले नै फरक पार्दो रहेछ, नेचरले नै फरक पार्दो रहेछ होइन। त्यस कारणले गर्दाखेरि यदि त्यस्तो ब्युरोक्राट्ससँग चाहिँ ठ्याक्कै ठोकिन जाने अवस्था आयो भने उहाँ चाहिँ यो नेचरको है भन्ने खालको बुझ्यो, किन भन्दा दुई चारचोटि हामीले उहाँसँग काम गरिसकेपछि उहाँको नेचर त हामीलाई थाहा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यही अनुसारको उहाँसँग चाहिँ हामीले आफ्नो कसरी हुन्छ त, अब नरम भएर हुन्छ कि कसरी हुन्छ होइन, किन भन्दा एउटा आगो भयो भने अर्को त पानी हुनु पर्यो।
तपाईँको हुनु पर्यो, तर तपाईँको आफ्नो के छ व्यक्तिगत? जस्तो तपाईँ ब्युरोक्रेसीसँग विभिन्न तहमा विभिन्न प्रपोजल लगेर विद्यालयको तर्फबाट जानुहुन्छ, त्यो जाँदाखेरि चाहिँ तपाईँलाई अघि भन्नुभयो नि कतै ब्युरोक्रेसी आगो भएको बेला तपाईँले त्यो आगोलाई कसरी अब्जर्भ गर्नुभयो होइन?
हजुर हजुर,
कुनै बेला उहाँहरूसँग ठोकिएपछिको त्यो चोट तपाईँलाई कतिको महसुस भयो, अर्थात् तपाईँको चोटलाई महसुस उहाँहरूले कतिको गर्नुभयो, त्यस्ता केही छन्? बरु नाम नतोक्नुहोस् तर घटनाक्रम चाहिँ सुनौँ भने क्या, घटना मात्रै सुनौँ भने।
होइन ठिक छ, होइन मैले घटनाक्रमलाई यसरी भने, यस्तो घटनाक्रम भन्नाले त्यो त्यस्तो ठुलो घटना पनि होइन।
जस्तो यो विषयमा यस्तो यस्तो भइसकेपछि यस्तो यस्तो भयो
यस्तो सर, यो कस्तो भन्दा म एकजना व्यक्तिको होइन, यो आम मैले प्रतिनिधित्व गर्दै भनिरहेको छु होइन।
हो। रविना महर्जनले बोलिरहनु भएको छैन कि अहिले एउटा सरकारी विद्यालयको प्रधानाध्यापक कति पटक त्यहाँको स्थानीय कर्मचारीसँग होला, सङ्घीय होला, केन्द्रीय होला, अर्थात् तपाईँको प्रदेशको होला, कुनै पनि कर्मचारी तन्त्रसँग त्यो नेतृत्वले काम गर्दाखेरि कतिको चोट लाग्छ, कतिको अप्ठ्यारो झेल्न पर्छ, बन्नुपर्ने टाइम कति लेन्दी बन्छ, गर्नुपर्ने 2 दिनमा गर्नुपर्ने हो तर अड्किएको फाइल महिना भइसक्यो, यता विद्यार्थीको त्यसको प्रभाव त विद्यार्थीले पर्ने हो नि, एउटा नयाँ भविष्य निर्माण गर्नका लागि त पर्यो नि त।
एकदमै हजुर एकदमै एकदमै
त्यो भएर बोलेको, कुनै रविना महर्जन व्यक्तिले बोल्नु भएको चाहिँ छैन है अहिले।
होइन। यस्तो यो कस्तो हुन्छ भन्दा विद्यालय एउटा सेवा क्षेत्र हो र ब्युरोक्राट्सहरूले चाहिँ विद्यालयको योजनाहरूको लागि समस्या पारौँ भन्ने तरिकाले सोचेको चाहिँ हुँदैन, एउटा कुरा त्यो भने। र यो कस्तो हुँदो रहेछ भन्दा मानिलिउँ एउटा योजना लिएर गइयो, कुनै सम्झौताको लागि लिएर गइयो, कहिलेकाहीँ समस्या हुन्छ। समस्या हुन्छ भन्नाले वर्किङ प्रेसर त्यहाँ कर्मचारीहरूलाई धेरै भएको हुन्छ, त्यस कारणले गर्दाखेरि भोलि आउनुहोस् अथवा पर्सि आउनुहोस् भनेर भन्नुभयो हुन्छ, त्यो आम कुरा हो। र त्यो भन्दै गर्दाखेरि किन भन्दा हामीलाई त काम चाहिएको छ नि त, जसलाई काम चाहिएको छ सो व्यक्तिले कहिलेकाहीँ झुक्न पनि जानेको हुनुपर्छ कि। यो झुक्नुको मतलब सधैँ आत्मसम्मानमा ठेस लाग्यो भन्ने पनि त होइन नि, होइन।
चाप्लुस चाहिँ होइन।
कुनै कुनै वजनदार चिजको लागि त झुक्नु पनि पर्छ। जस्तै मानिलिउँ मैले कुनै गेममा चाहिँ फर्स्ट भएर मेडल जित्दैछु भने त यसरी सिधा त कसरी हुन्छ, मैले त टाउको झुक्नै पऱ्यो नि। झुकेपछि चाहिँ आत्मसम्मानमा ठेसै लाग्छ भन्ने पनि त होइन नि। मेडल मैले थाप्दैछु, पदक मैले थाप्दैछु भने मेरो टाउको झुकेको छ, मिनिङ के हो त भन्दा मलाई त्यो आत्मसम्मानको अनुभूति भएको छ। विद्यालयको लागि मैले काम गर्नु परेको छ, योजनाको लागि केही सम्झौता गर्नु परेको छ, केही डकुमेन्टहरू तयार पार्नु पर्छ भनेपछि सम्बन्धित व्यक्तिसँग गएर मैले जति नरम भएर बोल्छु, जति उहाँहरूसँग कोअर्डिनेसन गर्छु, कहिलेकाहीँ यो के भन्छ मुस्कान भन्छु अझ म त हो, हरेक समस्याको समाधानको एउटा प्रमुख चाहिँ हतियार पनि मुस्कान हो भन्छ कि।
मुस्कान सहितको शिक्षक त नारै थियो नि के अरे, हतियार।
एकदमै रिसाइरहेको व्यक्तिको अगाडि तपाईँ गएर मुस्कुराउनुहोस् न, उहाँको चाहिँ त्यो व्यवहार नै चेन्ज हुँदो रहेछ कि। त्यस कारणले गर्दाखेरि मैले कहाँ जोड्न चाहेँ भन्दा प्रेसरमा भएको ब्युरोक्राट्सहरूसँग चाहिँ त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ समस्या पर्छ, अर्कोसँग चाहिँ तनाव भइरहेको हुन्छ, त्यसको चाहिँ धक्का हामीलाई लाग्छ कि। त्यो बिचमा चाहिँ अब समाधानको पाटो मैले भनिहालेँ। हजुर,
ब्युरोक्रेसीसँग काम गर्दाखेरि एकदम ध्यान दिनै पर्ने कुरा के हो?
ध्यान दिनै पर्ने कुरा चाहिँ ब्युरोक्राट्सहरूसँग काम गर्दाखेरि चाहिँ सकारात्मक सम्बन्ध स्थापित नै गर्ने जस्तो लाग्छ मलाई।
त्यो कसरी गर्ने?
त्यो चाहिँ कसरी गर्ने भन्दा पनि त्यो जस्तै ब्युरोक्राट्सकोमा हामी गयौँ मानिलिउँ भने मैले अघि पनि जोडिसकेँ, यो जति हुन त सबै नेतृत्वकर्ताहरूलाई कुनै न कुनै चाहिँ डिपार्टमेन्टको जिम्मा लिइरहेको मान्छेलाई तनावै हुन्छ, प्रेसर नै हुन्छ। त्यस कारणले गर्दाखेरि जसरी मलाई समस्या पर्दाखेरि, मलाई चाहिँ कुनै खालको अब्सटेकल्सहरू मैले फेस गर्न पर्दाखेरि अरूले चाहिँ सान्त्वना दिँदै हुन्थ्यो भन्ने लाग्छ नि, त्यसै गरी ब्युरोक्राट्सहरूलाई पनि त लाग्न सक्छ नि। त्यो पनि बुझेर चाहिँ हाम्रो एउटै हो समस्या, हो त्यो खालको चाहिँ हुनपर्छ।
समानुभूति भन्छ नि, समानुभूति, त्यो चाहिँ एटिट्युड त्यो कस्टमरलाई पनि हुनु पऱ्यो, भनेको सर्भिस लिने मान्छेले पनि दिनु पऱ्यो, बुझ्ने दिनेले पनि लिने पनि बुझ्नु पऱ्यो।
हो, बुझ्ने गर्न पर्यो, दिने र लिने दुइटैले गर्न पर्यो।
हजुरले अहिले प्रेसर भन्दै जाँदाखेरि तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, तपाईँको छुट्टै प्रेसर हुन्छ।
हजुर
जस्तो इभन अहिले हामी यहाँ बसिरहेको छौँ, यो काम गर्नुभन्दा अगाडि हाम्रो पनि प्रेसर थियो, प्रेसर हुन्छ।
हजुर
जस्तो सरकारी कर्मचारीलाई पनि प्रेसर हुन्छ, तर त्यो प्रेसरलाई चाहिँ मिनिमाइज गर्ने, त्यसलाई चाहिँ घटाउने एउटा कल्चर त निर्माण गर्ने त फेरि त्यहाँकै संयन्त्रले होला क्या।
हजुर,
त्यहाँको कुनै कर्मचारी रिसाएर त्यो मुड चाहिँ आफ्नो मुड बिग्रियो भन्दैमा 10 जनाको मुड त बिगार्नु भएन नि।
भएन एकदमै।
मैले भन्न खोजेको चाहिँ सेवाग्राहीलाई त त्यो फेरि त्यस्तो मुड त पास त गर्नु भएन नि, त्यसले गर्दा अर्कोलाई भनेर जान्छ नि त। अल्टिमेट गरेर त त्यहाँकै एउटा ब्युरोक्रेसी भनेको कर्मचारी तन्त्रमा त सेवा पाइन्छ भनेर राज्यको कर तिरेर सरकार हो भन्ने हामीलाई फिल हुन्छ। कर्मचारीले त्यसरी चाहिँ गर्नु चाहिँ राम्रो नहोला कि भन्ने मेरो आफ्नो बुझाइ। यदि त्यस्तो भएको छ भने स्वयं डिपार्टमेन्टले आफ्ना कर्मचारीलाई चाहिँ त्यो प्रेसर रिलिजका लागि होइन, हिलिङका लागि त्यस्ता खालका कार्यक्रमहरू गर्न पाएको भए झन् राम्रो हुन्थ्यो भन्ने बुझाइ भयो क्या। तपाईँले प्रेसर परेर धेरै प्रेसर परेको कर्मचारीसँग भेटेको तपाईँको आफ्नो अनुभव सुन्दाखेरि।
हजुर
खैर ठिक छ, अहिले हामी दुईवटा कुराकानी गऱ्यौँ, एउटा भनेको राजनीतिक नेतृत्वसँग काम गर्दाखेरि, दोस्रो भनेको कर्मचारी तन्त्रसँग काम गर्दाखेरि, तेस्रो भनेको तपाईँका सहकर्मी होलान्, आफ्नै सहकर्मी भन्नुभयो, अघि भन्नुभयो 28 जना हुनुहुन्छ भन्नुभयो, एउटा परिवार भन्नुभएको छ, परिवारमा पनि फरक फरक मान्छेहरूको नेचर हुन्छ भनिहाल्नुभयो।
हजुर, भयो। हजुर
तथापि यति हुँदाहुँदै पनि द्वन्द्व हुन्छ कि हुँदैन? हुन्छ होला। त्यहाँभित्रको द्वन्द्वलाई कसरी म्यानेज गर्नुहुन्छ? त्यो द्वन्द्व तपाईँको कानसम्म ठोकिन्छ होला कि तपाईँको परेन, खैर अरूको पऱ्यो भने पनि त्यसको त कतै न कतै सुनेपछि फेरि तपाईँलाई त्यो मिलाउनको लागि फेरि अर्को एउटा नयाँ एउटा कथा बुन्नुपर्छ होला, नयाँ ढङ्गले त्यसको मलमपट्टि लगाउनुपर्छ होला।
हजुर
कतिको हुन्छ म्याम यो नढाँटेर भन्नुहोस् त, त्यहाँभित्रको कुरा, बरु नाम नतोक्नुहोस्।
हजुर।
टिचरहरूभित्र हुने के हो गोलमाल हुने के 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 कुराहरूमा हुन्छ?
यो कस्तो भन्दा मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि यो कुरा दोहोऱ्याएको छु जस्तो लाग्छ मलाई। यो लिडर र बस दुई फरक कुराहरू हुन् भन्छु म। बसले के गर्छ भन्दा मानिलिउँ एउटा ठेला छ, ठेला भने मैले, र त्यो ठेलालाई तिनजनाले तानिरहेछ, तिनजना सबोर्डिनेट्सले तानिरहेछ र त्यो ठेलाको माथि गएर चाहिँ बस बस्दियो फर इक्जाम्पल, होइन, एउटा पाटो, अर्को पाटो त्यही ठेला हो, तिनजनाले तानिरहेछ भने लिडरले चाहिँ के गर्छ भन्दा त्यो तिनजनालाई हेल्प गरेर फेरि तान्न जान्छ कि। र विवाद र द्वन्द्व कुन बेलामा उत्पन्न हुन्छ भन्दा जब त्यो मैले पहिलो सुनाएँ नि ठेलामाथि चढ्छ, आफू सुपेरियर बन्न खोज्छ।
ठेला माथि चढ्छ, झन् झन् तौल थपिदिन्छ।
पहिल्यै त्यहाँ तौल थियो अलरेडी होइन, अनि त्यहाँ माथि पछि चाहिँ बस गएर बस्नुभयो, उहाँको त झन् तौल थपियो नि त त्यहाँ, अर्डरै मात्र गर्ने, त्यो अर्डरै मात्र गर्ने, आफूले केही नगर्ने भइसके पछाडि चाहिँ के हुँदो रहेछ भने द्वन्द्वको मेन जडै त्यो।
थियो। द्वन्द्वको सूत्रपात त्यहाँबाट हुने भयो। तपाईँको अनुभव?
हजुर, नेतृत्वकर्ताले गर्न नपर्ने हामीले मात्रै गर्नुपर्ने भन्नेबाट अनि बल्ल सुरु हुन्छ। र त्यस कारणले गर्दाखेरि यो मैले चाहिँ कसरी भने भन्दा मैले पटक पटक भनेको छु, टिम र ग्रुप दुई फरक कुराहरू हुन्। ग्रुपमा साझा उद्देश्य हुन्छ, साझा लक्ष्य हुन्छ, तर त्यो ग्रुपमा भएका हरेक मेम्बर्सहरूको फेरि आफ्नै लक्ष्य पनि हुनसक्छ। तर टिममा के हुन्छ भन्दा साझा लक्ष्य पनि हुन्छ, साझा उद्देश्य पनि हुन्छ, र त्यो साझा उद्देश्य र लक्ष्य हासिल गर्नको लागि हरेक मेम्बर्स चाहिँ इक्वली लाग्ने भयो कि त्यहाँ। र जब टिम लाग्छ, त्यो टिम लागेको विद्यालयमा के हुन्छ भन्दा विवाद र द्वन्द्व कम हुन्छ। यसको मतलब यो होइन कि त्यो विद्यालय चाहिँ हाम्रो विद्यालय अथवा कुनै विद्यालय चाहिँ एकदमै विवाद रहित द्वन्द्व रहित छ भनेर पनि म भन्दिनँ।
तपाईँको के छ त्यो के के कुरामा हुने रहेछ, हुने कुराहरू के के हुन्, के के कुरामा चाहिँ नमिलेपछि द्वन्द्वहरू हुन्छ, तपाईँको आफ्नो व्यक्तिगत अनुभव के हो?
यो यस्तो छ व्यक्तिगत अनुभव। मैले एज अ नेतृत्वकर्ता भने मान्छेहरूलाई चाहिँ यो कस्तो हुँदो रहेछ भन्दा यो हाम्रो परिपाटी कस्तो भइदियो भन्दा समस्या हामी सुनाउने, समस्याहरू सुनाउन हामीलाई बडा रमाइलो लाग्छ। यो भएन, यो त्यो भएन, यो गरेन, गरेन, अकरण, हजुर अकरण शब्द, अकरण शब्दको हामी बडा प्रिय छौँ।
त्यो भए हुन्थ्यो,
गरेन, भएन, छैन, हुँदैन, होइन?
छैन, हुँदैन, भएन।
तर समस्या सँगसँगै समाधान ल्याउने परिपाटी अझै पनि हाम्रो विकसित भएको छैन। समस्या ल्याइयो, यसलाई यो विकल्प प्रयोग गरे चाहिँ हुन्थ्यो कि, यो छैन, यो व्यवस्था गर्न सकिन्थ्यो कि, त्यो परिपाटी छैन।
एउटा मुख्य टिचरहरूबाट प्रधानाध्यापकले सुन्नुपर्ने यही हो है, अकरण ज्यादा आउँछ, राइट?
एकदमै अकरण ज्यादा आउँछ। र यो कस्तो हुन्छ भन्दा यो शिक्षा क्षेत्रको परिवर्तन आजको भोलि नै देखिने होइन नि,
धान होइन नि त यो त आँप हो।
होइन। त्यही त, मानिलिउँ यहाँ अलिकति तल्लो ठाउँमा चाहिँ एउटा चाहिँ कस्तो भन्ने एउटा बाटो रहेछ, त्यहाँ डोजर चलिरहेको रहेछ, मान्छे भिड भएर जान्छ, ओहो विकास भएछ, बाटो खनिँदै रहेछ यहाँ भनेर हामी भन्छौँ। तर शिक्षामा त त्यो हुँदैन नि त। नर्सरी अथवा कक्षा 1 मा भर्ना गरेको विद्यार्थीले चाहिँ एससी कसरी उत्तीर्ण गर्यो त त्यसपछि देखिने हो नि त। त्यस कारणले गर्दाखेरि कम्तीमा के बुझ्नुपर्छ भने यो नेतृत्वको तहमा बसिसके पछाडि त्यो व्यक्तिले चाहिँ भन्ने बित्तिकै तुरुन्तै चाहिँ के गर्नुपर्छ भन्दा त्यसलाई सुधार गर्नै पर्छ। मानिलिउँ कुनै एउटा प्रस्ताव लिएर गइयो, मानिलिउँ एउटा मैले भने फर इक्जाम्पल एउटा केही तार चुड्यो, फर इक्जाम्पल कतैको तार अथवा कुनै शौचालयको चाहिँ धारा टुट्यो भनौँ न, फर इक्जाम्पल भने त्यो धारा टुट्ने अनि त्यस पछाडि त्यो तार चाहिँ चुडिने, ती कुराहरू नेतृत्व तहबाटै समाधान हुनुपर्छ भन्ने पनि होइन। त्यो आम शिक्षक साथीहरूले पनि गर्न सकिने कुराहरू, तर नेतृत्वकर्ताले नै त्यो गर्नुपर्छ, जिम्मा लिनुपर्छ भन्ने कुराले पनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दा विवाद सिर्जना हुँदो रहेछ।
भनेको सामान्य कुराहरू चुकुल बिग्रियो भने पनि गएर नेतृत्वलाई सुनाउनु पर्छ भन्ने भएन।
एकदमै बनाउनै पर्यो, त्यो गर्नै पर्यो, त्यो नेतृत्व तहले गर्नै पर्यो। भन्नुको मतलब के भन्दा हामीलाई सल्लाह दिन धेरै आउँछ, सुझाव दिन धेरै आउँछ, तर सहयोग गर्न अलिक कम आउँछ। र यसै कारणले गर्दाखेरि त्यो विवाद र समस्या उत्पन्न हुने कारण हो।
त्यो त आउँछ। हजुरलाई तपाईँका सहकर्मीहरूले चाहिँ कसरी हेर्छन्, कसरी तपाईँ कस्तो नेतृत्व हो भनेर सोध्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यो हजुर,
पोइन्टमा ल, रविना महर्जन प्रधानाध्यापक मनोमैजू माध्यमिक विद्यालयको 28 जना शिक्षकहरू म पनि परेँ, ल मानौँ, मैले तपाईँलाई कसरी हेर्छु होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ सर, किन भन्दा हरेक टिचरको पर्सेप्सन फरक फरक हुन्छ, हरेकले चाहिँ मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ।
ल बहुमतमा जाउँ, बहुमत ल 28 जनामा 20 जना अर्थात् 15 जनाले तपाईँले कसरी हेर्छन्?
हजुर, जस्तै अझै मैले सरलाई रोकेँ एकदमै होइन, एउटा मात्रै उदाहरण दिएँ मैले सरलाई।
बुदामा मलाई यसरी हेर्छन् होला, मलाई यसरी हेर्न सक्छन्
मानिलिउँ एउटा भर्याङ छ, भर्याङ हामी अहिले पनि भर्याङ चढेर आयौँ नि त, हजुर भर्याङको टपमा हुनुहुन्छ मानिलिउँ, ल मैले मै भने म रविना महर्जन त्यो भर्याङको टपमा छु र मेरा सबोर्डिनेट्सहरू ओह्रालोमा हुनुहुन्छ तल, म पनि आफ्नो ठाउँमा ठिक छु किन भन्दा मैले ओह्रालो देख्छु, उहाँहरू पनि उहाँहरूको ठाउँमा ठिक हुनुहुन्छ, उकालो देख्नुहुन्छ होइन।
उकालो देख्नुहुन्छ।
अनि म ओह्रालै हो भने अनि सबोर्डिनेट चाहिँ यो उकालै हो भनेर त डिबेट गरे त भएन नि त्यहाँ। के भन्ने अब साइड त चेन्ज गर्नु पऱ्यो नि त। यो उकालै हो भनेर मैले चाहिँ भेरिफाई गर्नको लागि म त तल आउनु पऱ्यो नि।
ल तपाईँ उकालोमै हुनु, ल ठिक भन्नुभयो, एकदम राम्रो बिम्बात्मक बिम्बको प्रयोग गर्नुभयो।
हजुर एकदमै।
ल तपाईँ उकालोमै हुनुहुन्छ, भर्याङको माथिल्लो सिँढीमा, त्यो माथिल्लो पोइन्टमा हुनुहुन्छ, तल्लो पोइन्ट अर्थात् तपाईँभन्दा तल्लोको पोइन्टमा बस्नेहरूले त्यो भर्याङको माथिल्लो पोइन्टमा उभिएको व्यक्तिलाई कसरी हेर्छन्?
हजुर हजुर।
बुदाका ढङ्गले पोइन्टमा 1 2 3 एकदम स्ट्रङ भन्छन् कि ओहो तपाईँ त डायलग भइरहनुहुन्छ, कम्युनिकेसन छैन भन्छन् कि अर्थात् ओ वा यो चिज छ भन्छन् कि के भन्छन् जस्तो लाग्छ तपाईँको?
अब पोइन्टमा भन्नुपर्दा नम्बर स्ट्रङली नम्बर हजुर
त्यो नहुन सक्छ, तर के हुनसक्छ?
नहुन सक्छ, तर मलाई चाहिँ के लाग्छ भन्दा विद्यालयमा भएका जति पनि शिक्षक साथीहरू हुनुहुन्छ बहुमतले चाहिँ हामीले एउटा सही नेतृत्वकर्ता पाएका छौँ नै भन्नुहुन्छ। म विश्वस्त छु यसमा।
के के मानेमा सही नेतृत्वकर्ता?
सही नेतृत्वकर्ता किन पनि भन्दा सम्भवतः परिवर्तनको महसुस उहाँले गर्नुभएको छ। पहिला के थियो, अहिले के परिवर्तन भयो एउटा। र दोस्रो, आफ्नो डिसिजन लाद्ने भन्दा पनि
सामूहिक निर्णय
सामूहिक पार्टिसिपेटरी भनौँ न, होइन, पार्टिसिपेटरी डिसिजन
भनेको पार्टिसिपेटरी वर्किङ कल्चर तपाईँले सेटअप गर्नुभएको छ, एउटा त्यो देखियो होइन त?
एकदमै।
अरू
र यो कस्तो भन्दा डिभिजन के वर्क डिभिजन
रोल डिभिजन हजुर
हो। त्यसले गर्दा चाहिँ के हुँदो रहेछ भन्दा हामीले पनि जिम्मेवारी पाएका छौँ र हाम्रो पनि जिम्मेवारी हो विद्यालय सुधारको लागि। जस्तै मानिलियो अब हाम्रो विद्यालयकै हकमा कुरा गर्नुपर्दा विद्यालय तिनतिर छ, 300-500 मिटरको दूरीमा छ तिनवटा भवनहरू, सबैतिर त म कहाँ पुग्न भ्याउँछु? जिम्मेवारी बाँडफाँड गरी। भन्नुको मतलब के हो, मैले के भन्न खोजेँ भन्दा सबैले नभन्नु होला, तर जति हुनुहुन्छ त्यसको बहुमतले चाहिँ पक्कै पनि हामीले सही नेतृत्वकर्ता पाएका छौँ नै भन्नुहुन्छ।
पायौँ भन्छन्, तर अरू अल्पमतमा पर्नेले के भन्छन्? कुनै त्यस्तो सुन्नुभएको छ?
अल्पमतमा
त्यो नहुन सक्छ, तपाईँले सुन्नुभएको के हो
यस्तो हुन्छ, यो कस्तो भने
तपाईँको बारेमा हल्ला के? ल मानव हल्ला मात्रै ल,
होइन, हल्ला त यो अब हल्लै हल्लामा फैलिएको छ होइन। किन भन्दा यो के भन्छ, यो कानमा विष भरिदिएर सम्बन्ध बिगार्नेहरू बडा यो जुर्मुराइरहन्छन् कि बेला बेलामा, कानमा विष भरिदिएर भन्छु म।
आफ्नो कि तपाईँ अर्कोको
यो हुन्छ नि, जस्तै मानिलिउँ सर र म कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ भने हामी बिचमा कसरी डिस्ट्र्याक्सन ल्याइदिने त
डिभाइड एन्ड रुलको कुरा
हुन्छ नि। यो कस्तो हुन्छ भन्दा नेतृत्वकर्तालाई सक्सेसै बनाऊ भनेर पनि सबैजना त कहाँ लागेको हुन्छ त, यसलाई कहाँनिर चाहिँ फेलर बनाउन सकिन्छ?
त्यस्तो तपाईँले झेल्नु परेको छैन,
यो झेल्नु पर्ने भन्दा पनि फिल हुन्छ बेला बेलामा, हो फिल हुन्छ,
फिल हुन्छ। एउटा प्रधानाध्यापक अर्थात् प्रिन्सिपलको पोइन्टमा बसेको मान्छेले झेल्नु पर्छ,
त्यो झेल्न पर्छ। किन भन्दा यो कस्तो हुन्छ भन्दा काम गर्नेहरूको चाहिँ यो आलोचना हुने हो, काम गर्नेहरूकै आलोचना हो हुने हो, अनि त्यस पछाडि समस्यामा पार्न खोज्ने पनि काम गर्नेहरूलाई नै हो कि, त्यो झेल्नुपर्छ, त्यो यथार्थ हो।
जुन तपाईँले झेल्नु परेको छ,
म मात्र होइन, आम नेतृत्वकर्ताले झेल्नुपर्छ,
र झेल्नुपर्छ भन्यो। नेपालमै काम गर्ने हो भने बुझ्न के जरुरी छ भने काम गर्नेहरूले
यो बुझ्नुपर्छ। र कम्तीमा
सबै आफ्ना मान्छे तपाईँको भिजनमा जोडिएर बग्न चाहँदैनन्,
हो चाहँदैन। र यस्तो पनि हुन्छ सर, यदि नेपालमै बसेर काम गर्ने हो भने, नेपालभित्रै बसेर काम गर्ने हो भने जस्तै के गर्नु पर्यो भन्दा दुईटा कान दिएको छ, एउटा कानले सुन्ने, कति चाहिँ म ठिक हो त त्यो कुरालाई फिल्टर गर्ने, नचाहिने कुरालाई अर्को कानबाट ओ फिल्टर गर्ने, फाल्ने।
जस्तै तपाईँले जस्तै यहाँबाट लिने, यहाँबाट चाहिने चिज यहाँ राख्ने, बाँकी यहाँ फालिदिने हो।
अनि यो जुन मुख छ नि एकदम कम बोल्ने, एउटा शब्दले पुग्छ भने दुईटा शब्द नबोल्ने, मौनतालाई एउटा स्ट्रङ वेपनको रूपमा लिन पर्यो।
सुन्ने,
तर बोल्न पर्यो भने फेरि लजिकली बोल्न पर्यो कि, ताकि जो डिफेन्स गर्ने अगाडिको मान्छे छ ऊ चुप रहोस् कि, त्यो क्षमता चाहिँ हुनु पर्यो।
उसँग शब्द नै बाँकी नरहनु होइन।
हजुर, यो प्रशंसाले मात्र मान्छे कहाँ उचाइमा पुग्छ त? कम्तीमा त्यो संस्थामा चाहिँ के हुनु पर्यो भन्दा मलाई लडाउन खोज्ने मान्छे पनि चाहियो एकजना, मलाई फेलर देखाउन सक्ने मान्छे पनि चाहियो कि, म गलत हुँ यसलाई म चाहिँ पछाड्छु भन्ने खालको मान्छे पनि चाहियो नि। मान्छे सफल हुनको लागि एक दुईजना शत्रु पनि चाहिन्छ भन्छु म त। मलाई सचेत गराइराखोस् कि। मानिलिउँ एउटा संस्थामा चाहिँ सबै चाहिँ 28 जनाले मेरो चाहिँ हित चाहन्छ, संस्थाको हित चाहन्छ भने त्यो संस्था कहाँ उचाइमा पुग्छ त? कम्तीमा दुई चारजना त्यस्तो होस् कि, टिम होइन समूह होस् भन्छु म, जसले मलाई हर बखत चाहे बाटोमा हिँड्दा होस् चाहे घरमा बस्दा होस् जतासुकै म हिँडिराखौँ न, हो म चाहिँ के हुनुपर्छ भन्दा मलाई सचेत गराइराखोस्, ओहो कम्तीमा मैले फलानु फलानु मान्छेहरूको बिचमा चाहिँ राम्रो गरेर देखाउनुपर्छ भन्ने खालको फिल पनि त हुनु पऱ्यो नि, भित्र इगो पनि त हुनु पऱ्यो नि मान्छेमा।
गुलाब पनि त काँडाको बिचमा फुलेको हुन्छ नि होइन?
राम्रो त राम्रो सबैले भनिहाल्छन् नि।
इन्ट्रेस्टिङ म्याम, जस्तो हजुरले फिमेल लिडरसिप होइन, फिमेल लिडरसिपलाई आउने तीरहरू कस्ता हुन्छन्?
हजुर,
तपाईँले त्यो तिर महसुस गर्नु भएको छ कि छैन? एउटा मेल लिडरसिप र फिमेल लिडरसिप, जेन्डर डिस्क्रिमिनेसनको कुरा गर्न खोजेको मैले। फिमेलले र मेललाई बराबर आउँछन् कि फरक खालका आउँछन्, कस्ता खालका आउँछन् नेतृत्व तहमा आउँदाखेरि? छोटोमा भनिदिउँ न,
यस्तो छ, यो भन्दा तितो लाग्न सक्छ मानिसहरूलाई होइन, तर आजको यो चाहिँ 21st सेन्चुरीमा मानिसहरू फिमेलको नेतृत्वमा बस्न चाहँदैन।
तितै सुनौँ न, तितै सुनौँ। मेलहरू अर्थात् फिमेल पनि जस्तो होइन, तपाईँ प्रिन्सिपल हुनुहुन्छ, ल मैले जेन्डरको पोइन्ट अफ भ्यूबाट तपाईँ फिमेल लिडरसिप, अब तपाईँको साथी सहकर्मीहरू मेल पनि होलान् फिमेल पनि होलान्, ल मानौ फिमेल मेलले चाहिँ तपाईँ फिमेल भएको हुनाले चाहँदैन, ल किनभने पुरुष प्रधान मानसिकताले उसमा कतै बायसनेस होला, मानौ नहुन सक्छ होइन।
हजुर, एकदमै हुनसक्छ, फिमेल पनि एकदमै। हजुर,
अर्को भनेको फिमेल पनि तपाईँको नेतृत्वमा बस्न नचाहने।
मैले दुइटै पोइन्ट अफ भ्यूबाट भन्छु सर, एकदमै म दुइटै पोइन्ट अफ भ्यूबाट भन्छु होइन, किन भन्दा मलाई यहाँ घुमाएर कुरा गर्नु नै छैन। मानिलिउँ अहिले पनि फिमेललाई कसरी हेरिन्छ भन्दा चुलो चौको गर्ने हो, घर व्यवहारै धान्ने हो, नेतृत्व तहमा बसेर काम गर्न सक्दैनन् भन्ने मानसिकतै छ। यो बौद्धिक समाजमा यो चेतना हुनु जरुरी छ भन्छु म, यो मैले पटक पटक दोहोऱ्याइरहेको छु। र दोस्रो कुरा, हामी महिला महिलाको साथी भएका छौँ त भन्ने प्रश्न पनि म बेला बेलामा गर्छु कि हामी पुरुष हिंसा भयो, पुरुषले चाहिँ हिंसा गर्यो, अत्याचार गर्यो भनेर हामी धेरै भन्छौँ नि, धेरै भन्छौँ हामी। कतै हामी महिलाबाट महिला नै प्रताडित त भइरहेका छैनौँ भन्ने पनि कुरा आयो कि मानसिक रूपमा, चाहे संस्था होस् चाहे घर होस्।
ल तपाईँको आफ्नो स्कुलको अनुभवमा जाउँ, गाह्रो हुन्छ हो म्याम फिमेल लिडरसिपलाई स्वीकार्न, महिलाले पनि पुरुषले पनि
एकदमै यो मलाई चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ सर।
है?
मेरो यो विशुद्ध आफ्नो व्यक्तिगत पर्सेप्सन नै हुनसक्छ, अगाडिको व्यक्तिले त्यसरी नलिएको पनि हुनसक्छ।
हुनसक्छ, तर तपाईँले कस्तो मेरो नेतृत्व गरेकोमा अलिकति गाह्रो जस्तो, अप्ठ्यारो जस्तो त्यस्तो महसुस हुन्छ होइन?
कहिलेकाहीँ त्यो महसुस हुन्छ एकदमै।
कुनै त्यस्तो एक्जाम्पलहरू छ?
म रबिना महर्जन मात्र होइन, आम महिला नेतृत्वकर्ताहरू जहाँ हुनुहुन्छ उहाँहरूसँग पनि म बेला बेलामा कुरा गर्छु कि, उहाँहरूसँग पनि म बेला बेलामा कुरा गर्छु, के छ तपाईँहरूको समस्या, के छ, कसरी समाधान गर्नु भएको छ भन्ने कुरा गर्दाखेरि यस्ता कुराहरू छलफलमा आउँछ।
उहाँहरू त्यही सुनाउनुहुन्छ? अझै पनि स्वीकारेको देखिँदैन होइन?
स्वीकारेको टोटली चाहिँ स्वीकारेको देखिँदैन। त्यो 100% पुग्ने कहिले भनेर म कहिलेकाहीँ गम खान्छु बेला बेला,
महिला चाहिँ पहिलो पोइन्टमा बसेर नेतृत्व गरेको यही समाजले पुरुषले पनि हेर्न अलि अप्ठ्यारो मान्ने, महिलाले पनि हेर्न अप्ठ्यारै मान्ने हो।
त्यो अप्ठ्यारै मान्ने। म त पुरुषले मात्रै भन्दिनँ, पुरुषले मात्रै चाहिँ त्यो नेतृत्व स्वीकार्दैन भनेर भन्दिनँ म।
कस्तो कस्तो कुरा के म्याम, जस्तो तपाईँ त विद्यालयको प्रधानाध्यापक भएर नेतृत्व गर्नुभएको छ, एकाडेमिक सेक्टरमा पनि त्यही हुन्छ होइन?
हजुर,
जो पढे लेखेका हामी जसले विद्वान भन्छौँ, जसले चाहिँ पिएचडी गरे भन्छन्, एमफिल गरे भन्छन्, ती मान्छेहरूले पनि त्यस्तै गर्छन् होइन?
यो जति यस्तो हुँदो रहेछ होइन, यस्तो हुँदो रहेछ। यो कस्तो भन्दा सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको जस्तो गर्नेलाई उठाउन सकिँदैन एकदमै।
नाटक गर्ने सक्दैन।
जति नै गर्नुहोस् तपाईँ त्यो मान्छे उठ्दैन। त्यस कारणले गर्दाखेरि हामी पहिला फिमेल नै फिमेलको साथी भएर अघि बढौँ। जब हामी स्ट्रङ भएर अगाडि बढ्छौँ त्यसपछि अरू पनि बाध्य हुन्छन् भन्ने मेरो चाहिँ आशय हो।
खैर, अब हजुरको त्यो कोर अनुभवहरू अझै लिन बाँकी छ जस्तो लाग्छ। अब अर्को पोइन्टमा कुरा गर्दाखेरि यतिका जस्तो आफै पनि तपाईँ नेतृत्व तहमा हुनुहुन्छ, तपाईँले पनि स्वीकार नगरेको महसुस हुने भयो भन्नुभयो, हुन्छ भन्नुभयो, भनेको कुनै एउटा व्यक्ति मात्रै होइन या त्यो पोइन्टलाई।
हजुर
अर्को भनेको चाहिँ तपाईँको राजनीतिक कर्मीसँग काम गर्दाखेरि चुनौतीहरू, कर्मचारी तन्त्र, आफ्नै सहकर्मीसँग काम गर्दाखेरिका कुराहरू आफ्नै सुनाउनु भयो।
हजुर
यो यतिका चिजले तपाईँको 500 जना विद्यार्थी, तपाईँले आजभन्दा 4 वर्ष अगावै प्रधानाध्यापक हुँदाखेरि तपाईँले स्कुलमा 500 जना विद्यार्थी देख्नु भएको थियो, अहिले 800 प्लस विद्यार्थी छन्। त्यो नम्बर बढ्नुको भनेको तपाईँमाथि जिम्मेवारीको तौल चाहिँ थपिनु हो होइन?
हजुर हो एकदमै।
यसरी तौल थपिँदाखेरि स्कुलका आफ्ना स्कुलभित्रका अटसमटसहरूदेखि लिएर त्यो चिजहरूले थिचेर घर त फेरि त्यो चिज घरमै राख्नु, के अरे स्कुलमै राख्नुहुन्छ कि आफ्नै कार्यकक्षमा राख्नुहुन्छ कि आएर आफ्नो शयन कक्षमा ल्याउनुहुन्छ त्यो चिज घरमा? अनि यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? कतिको प्रेसर हुन्छ? अघि ब्युरोक्रेसीका मान्छेहरू तनावमा हुन्छन्, त्यसैले गर्दा काम गर्दाखेरि एकदम विचार पुर्याएर गर्नुपर्छ भन्नुभयो।
हजुर,
तपाईँको त्यो घरमा आफ्नो आफ्नो फ्यामिलीभित्र सल्किन्छ कि सल्किँदैन त्यो तपाईँको त्यो अरूको मुडहरू भने के कता आफ्नो अनुभव
हजुर, यो अघिल्लो एकचोटि हजुरद्वारै सञ्चालित एउटा कार्यक्रम शैक्षिक अपरेसनमा मैले एबिसिडी मोडलको कुरा गरेको थिएँ,
हो, व्यापक भाइरलै भएको थियो,
व्यापकै। त्यसपछि मैले इएफजिएच मोडल ल्याएँ, मेरो विशुद्ध व्यक्तिगत पर्सेप्सन त्यसमा।
यो अहिले आएको छ, त्यो सुनाउनु त्यो मोडल
अब यो सबैले चाहिँ अवलम्बन गर्नै पर्छ भन्ने होइन, यो अहिलेको प्रसङ्गसँग जोड्न चाहेँ।
सुनाउनु प्लिज प्लिज प्लिज।
अब यो चाहिँ कार्यालयको तनावलाई घरमा लानुहुन्छ कि भन्ने कुरासँग जोड्न चाहेँ। यो मेरो पछिल्लो एक्सपिरियन्स के रह्यो सर भने EFGH भन्ने कुरा छ नि त्यहाँ, यो कस्तो देखियो भन्दा इथिक्स,
ई भनेको इथिक्स,
नैतिकता, अनि त्यो अन्तिममा के आयो सर? EFGH, अनेस्टी आयो होला, इमान्दारिता।
EFGH, हजुर हजुर, अनेस्टी आयो हजुर,
बिचमा के रह्यो हाम्रो?
एफ र जी भयो हजुर,
एफ र जी रह्यो होइन। यो अगाडिको इथिक्स नैतिकता र पछाडिको अनेस्टी इमान्दारितालाई जसले सबैभन्दा बढी फलो गर्छ नि
हजुर, एच हजुर हजुर,
त्यो मान्छेले सबैभन्दा बढी दुःख, सबैभन्दा बढी झमेला र सबैभन्दा बढी आक्षेप सहनुपर्छ संसारभरि नै हो यो।
संसारभरि नै हो। ए ओके,
एकदमै जसले चाप्लुसी गर्न जान्छ, जसले जिउ हजुर गर्न जान्छ होइन, गलतलाई सही हो, सहीलाई गलत हो भनेर भन्न सक्छ, उसले चाहिँ झमेला भोग्नु पर्दैन। त्यही भएर होमा हो मिलाउनेलाई भनेपछि इथिक्स नैतिकता अनि पछाडिको त्यो मैले एच अनेस्टी होइन, अनेस्टीमा जो बस्छ, इमान्दारितामा जो बस्छ उसले दुःख भोग्नुपर्छ, झमेला झेल्नुपर्छ।
होमा हो मिलाउनेले बिचमा एफ र जी भयो, धोका पाउँछ भनेको पर्छ,
तर पनि म के भन्छु भन्दा एफ फोकस रहनुहोस्, केन्द्रित रहनुहोस्, केमा भन्दा आफ्नो लक्ष्यमा, गोलमा।
फोकस हजुर,
अनि भन्छौँ नि म त विद्यालयको समस्या विद्यालयभित्रै छोडेर घर जान्छु, नो, हुँदैन त्यो।
सम्भव छैन,
मान्छेले भन्छन् नि, भन्न पो सजिलो छ त, बाहिर गफ गर्न सजिलो जस्तो काम गर्न कहाँ हुन्छ, जोडिन्छ, किन पुगिँदैन, पुगिन्छ त्यो।
तर इमोसन त कतै कतै घर पुगिहाल्छ, पुग्छ नि होइन।
विद्यालयमा एउटा तनाव भइराखेको छ, त्यो तनाव चाहिँ विद्यालयको गेटभित्रै टुङ्गिन्छ त। एउटा वकिल चाहिँ मानिलिउँ यहाँ हाम्रो चाहिँ सर्वोच्च अदालतमा गएर बहस गर्नुभयो उहाँले, उहाँ हार्नुभयो मानौ, मुद्दा हार्नुभयो, घरमा उहाँ आरामले बस्नुहुन्छ? सक्नुहुन्न नि। त्यो त उहाँलाई पटक पटक त्यो मानसपटलमा ठोकिरहन्छ नि, के कारणले गर्दाखेरि म हारेँ त, जित्न मैले के गर्नु पर्थ्यो, के प्रमाण पेस गर्नु पर्थ्यो, होइन र?
तर भन्न त हामी के भन्छौँ भने प्रोफेसनल सेक्टरमा त्यो कति कति आइडियल कुरा रहेछ है,
हो, अब हामी के भन्छौँ भने होइन, म एकदम प्रोफेसनल छु, म एकदम प्रोफेसनल छु, जति तनाव आउँछ, जति समस्या आउँछ त्यो म चाहिँ विद्यालयको गेटभित्रै अथवा कार्यालयको गेटभित्रै म छोडेर सरासरी कहाँ पुग्छु, घर पुग्छु।
म लिँदैन,
नो, म चाहिँ सहमत छैन यसमा।
तपाईँको अनुभव होइन यो,
एउटा नेतृत्वकर्तालाई विद्यालयमा अथवा कुनै कार्यालयमा केही समस्या छ भने त्यो समस्या समाधान कसरी गर्ने होला भनेर खाना खाँदा पनि तनाव भइरहेको हुन्छ, घरमा फ्यामिली मेम्बरसँग कुरा गर्दै गर्दा पनि त्यो तनाव भइरहेको हुन्छ, पुग्छ एकदमै।
त्यहाँ पुग्छ। तपाईँ यो हुन्छ। अलि अघि एफको कुरा गर्दै हुनुहुन्थ्यो फोकस, त्यसपछि जी भनेको के रहेछ?
हजुर, जी भनेको गोल, फोकस, केन्द्रित रहनुहोस् आफ्नो गोलमा।
ए गोल, ओके, केमा? गोलमा। ल सर्टमा भन्दाखेरि ई भनेको इथिक्स हो, ई मोडेल EFGH मोडेलमा जी भनेको चाहिँ अनेस्टी हो, यो बिचमा एच भनेको अनेस्टी भयो।
हजुर, अनेस्टी, एच भनेको अनेस्टी,
यो दुईटालाई अङ्गीकृत गरेर आफूले लिएर अङ्गीकार गरेर बढ्न धेरै गाह्रो छ, तथापि सफलताको त्यो चुचुरोमा चुम्न चाहने हो भने एफ भनेको फोकस, केमा?
तथापि हजुर
गोल, जी भनेको गोल, यसमा फोकस चाहिँ भइरहनुपर्छ भन्ने लाग्छ होइन?
हजुर भन्ने लाग्छ। र मैले यहाँ फेरि सरलाई इन्टरभ्यू चाहिँ रोकेँ, अनि त्यस पछाडि मैले आइजेकेएल ल्याएँ फेरि,
प्लिज प्लिज प्लिज। ए ओके
त्योभन्दा अगाडि चाहिँ गएको छैन।
ओके,
यो अरूले अवलम्बन गर्नै पर्छ भन्ने पनि होइन, यो बेला बेला यस्तै यस्तै तनावले गर्दा, यस्तै यस्तै माहौलले गर्दा आफै सिर्जित हुँदो रहेछ।
आइजेकेएल आइजेकेएल भने के?
यो चाहिँ अहिले इन्टेलेक्चुअल भन्ने शब्द राखेँ मैले त्यहाँ, बौद्धिक हुनुहोस् तर अरूको सफलता अरूको उपलब्धिमा जेलस नहुनुहोस् जे होइन। त्यसपछि के आउँछ, हामी शिक्षक त ज्ञानसँग रिलेट छौँ नि त, ज्ञान बाँड्न कन्जुसाइ नगर्नुहोस्। ज्ञान भन्ने कुरा जति बाँड्यो, ज्ञानको दायरा जति फराकिलो बनायो, त्यति तपाईँलाई चाहिँ सही नेतृत्वकर्ता बनाउने हो कि। नेतृत्वकर्ता भन्नुको मतलब प्र मात्रै होइन नि, त्यहाँको टिचर जो पनि पर्न सक्छ नि। अनि लास्टमा एल छ, वफादार रहनुहोस् विद्यालयप्रतिको काममा, कार्यालयप्रतिको काममा र त्यहाँभित्रको हरेक सम्बन्धमा।
वेल ठिक छ, यो मोडल इन्ट्रेस्टिङ लाग्यो।
हजुर,
अब घरमा तपाईँ कसरी आफूलाई व्यवस्थापन गर्नुहुन्छ त? किन अघि तपाईँले भन्नुभयो यो चिज त घरमा पनि पुग्छ, मेरो त अनुभव त्यस्तो छैन। कोही मान्छेले ए प्रोफेसनल हुनुपर्छ, अफिसको काम अफिसमै छोड भन्छन्, तर हुँदैन होइन।
हुँदैन।
नेतृत्व तहमा बस्नेको कतै न कतै अर्को पत्र घरमा पुगेर जान्छ, अनि कसरी आफूलाई रिलिज गर्नुहुन्छ?
यो यस्तो हुँदो रहेछ कि मैले आफ्नै एक्सपिरियन्स सेयर गरेँ। अब आमा भन्ने शब्द चाहिँ गुगलभन्दा अब्बल हुँदो रहेछ सर।
त्यो भने
आमा भन्ने शब्द गुगलभन्दा अब्बल हुँदो रहेछ। जे सोध्नुहोस् त्यसको साङ्केतिक रूपमा भयो भने जवाफ दिनुहुन्छ, तर your search did not match भनेर कहिले भन्नुहुन्न। मैले यसको श्रेय चाहिँ मेरो आमालाई दिएँ कि।
ए गुगलमा त कतिकाहीँ भेटिँदैन।
हो, मैले कसरी जोडेँ भन्दा जब तनाव हुन्छ, जब समस्या हुन्छ नि, त्यो समस्या गएर म आफ्नो आमालाई राख्छु।
ए तपाईँको ओके
मैले ठोक्किन्छ भनेर भने कि यस्तो समस्या भयो विद्यालयमा, के गरौँ? मैले भने नि गुगलभन्दा अब्बल हुनुहुन्छ कि हर एक आमा।
भनेको तपाईँ सेयरिङ गर्नुहुन्छ, एउटा हिलिङको एउटा उपाय तपाईँसँग सेयरिङ हो।
हो, एकदमै सेयर गर्छु, म सेयर गर्छु, भलै सही जवाफ नआउला ठिक छ, तर एउटा गाइडलाइन्स हुन्छ, हल्का हुन्छ एकदमै एकदमै हुन्छ।
अरू के के हो? ल सेयर गर्नुहुन्छ, हल्का त हुन्छ नि मन, भारी मन हल्लुङ्गो त हुन्छ नि होइन? एउटा त्यो भयो। अरू के गर्नुहुन्छ?
अनि म आफ्नो साथी हुन्छ नि, यो कस्तो भन्छ, यो साथी चाहिँ धेरै चाहिँदैन कि, थोरै होस् गुणस्तरीय होस्, गुणस्तरीय साथी सर्कल पनि हुन्छ कि एकदमै।
साथीसँग पनि सेयर गर्नुहुन्छ घरमा?
घर विद्यालयको साथीहरू होइन, बाहिरको जोसँग म एकदम खुलेर कुरा गर्न सक्छु, आफ्नो कुराहरू राख्न सक्छु र समाधान कसरी गर्ने त त्यो एउटा वे आउट बनाइदिनको लागि, त्यो पनि संस्थासँगै रिलेट हुन्छ कि।
ओके, बाहिरको साथीहरू, ओके।
मैले के भन्नु, अघि हजुरले गर्नुभएको प्रश्न, तनाव विद्यालयभित्रै छोड्नुहुन्छ कार्यालयभित्र छोड्छु? छोड्दिनँ म, त्यो सम्भवै रहेनछ कि, सकिँदै सकिँदैन रहेछ, प्रयास गरे पनि नसकिँदो रहेछ, त्यो सँगसँगै जाँदो रहेछ कि, त्यो मानसपटलमा चाहिँ त्यही समस्या आइरहँदो रहेछ।
प्रयास कहिले गर्नुभएको थियो पहिला है? ठिक छ। हजुरले गर्ने काम भनेको एउटा सेयरिङ गर्नुहुन्छ विथ मदर, विथ फ्रेन्ड्स होइन?
साथी हजुर एकदमै हजुर।
अरू कोसँग गर्नुहुन्छ? अरू टेक्निकहरू के छ?
अनि त्यस पछाडि जो चाहिँ रिटायर हुनुभएका प्रहरू, सिनियर अग्रज चाहिँ बौद्धिक व्यक्तित्वहरू, उहाँहरूसँग पनि सरसल्लाह लिन्छु एकदमै।
अरू के के गतिविधि छ? ल, सल्लाह लिनुहुन्छ। अरू के के कुरा हिलिङ गर्ने तरिका के के हो तपाईँ?
अनि त्यस पछाडि कहिलेकाहीँ यो मस्तिष्क भन्ने कुरा चाहिँ जति व्यस्त राख्यो त्यति तनाव कम हुँदो रहेछ। यो मस्तिष्क जति खाली मस्तिष्क त्यति चाहिँ त्यो अब नेपाली भाषामा भन्नुपर्दा शैतानको बास भन्दो रहेछ कि। यो मस्तिष्कलाई जति व्यस्त राख्नुभयो त्यति चाहिँ तपाईँको तनाव आधा हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ तनाव व्यवस्थापनको एउटा अर्को सजिलो पाटो, एउटा उपायको रूपमा चाहिँ लेख रचना लेख्ने होइन, गीत गाउने, गजल रचना गर्ने, चित्र बनाउने होइन, आफ्नो जुन रुचिका विषयहरू छन् नि त्यो रुचिको विषयमा चाहिँ आफूलाई के राख्ने, अभ्यस्त राखिरहने, व्यस्त राखिरहने।
व्यस्त राख्ने, कति राम्रो, ब्युटिफुल। यो बाहेक अरू केही छ आफूले व्यस्त छैन?
अरू त सम्भवतः यिनै हुन्।
हजुरको यो ट्यालेन्ट हामी लास्टमा जाँदा जाँदै हामी सुन्छौँ। पक्कै पनि तपाईँ कविता पनि राम्रो लेख्नुहुन्छ, कोर्नुहुन्छ, वाचन गर्नुहुन्छ। हामीले रसपान गर्छौँ आज। त्योभन्दा अगावै पैसा नहुँदाखेरि कति आफ्ना रहरहरू, आफ्नो होइन विद्यालयका रहरहरू पुरा गर्न नसकेका अनुभवहरू छन् होला, छन्?
छ छ छ जस्तै
जस्तै पैसा भइदिएको भए मलाई हामी अहिले 800 जना विद्यार्थीलाई यस्तो यस्तो सेवा दिन सक्थ्यौँ होला, अथवा विद्यालयले यो बनाउन सक्थ्यो होला भन्ने त्यस्ता केही चाहिँ रहर छन्।
होइन, यो एकदमै यो हजुर।
आवश्यकता हो, वान्ट्स मात्रै होइन, तपाईँको त्यो निड हुँदा पनि गर्न नसकेका कुराहरू छ,
अब हामी थ्योरीको कुरा त गर्छौँ, पैसै सबै ठुलो कुरा होइन भन्छौँ होइन, तर विकासको लागि बजेट जरुरी हुँदो रहेछ।
तर त्यो होइन होइन।
जस्तै दुःख लाग्छ कहिलेकाहीँ चाहिँ यदि बजेट पर्याप्त भइदिएको भए हाम्रो विद्यार्थीहरूलाई चाहिँ खेलमा हामी अब्बल बनाउन सक्थ्यौँ भन्ने चाहिँ कहिलेकाहीँ मनमा खड्किरहन्छ। एउटा ठुलो चौर भइदिएको भए, किन भन्दा हाम्रो विद्यालयमा खेल मैदानको अभाव छ, खेल मैदान हामीले चाहिँ निर्माण गर्न सकिरहेका छैनौँ, त्यसको लागि एकदमै ठुलो बजेटको चाहिँ आवश्यकता छ, कहिलेकाहीँ त्यो खड्किन्छ।
अरू
र अर्को चाहिँ कस्तो भन्दा यो सामुदायिक विद्यालयहरूका विद्यार्थीहरू चाहिँ कस्तो हुँदो रहेछन् भने सङ्घर्षले हुर्केका। 5 कक्षामा पढ्ने एउटा बाबुले आफ्नो चाहिँ नर्सरी केजीमा पढ्ने नानीलाई खाना खुवाएर डोराउँदै डोराउँदै चाहिँ स्कुलभित्र लिएर आइरहेको हुन्छ कि, त्यो देख्छु।
स्कुल आउने प्रवेश गर्ने
अनि त्यो विद्यार्थी खेलमा साह्रै अब्बल हुन्छ, उसलाई कतै चाहिँ यसो ट्रेनिङमा पठाइदिन पाएको भए कतै चाहिँ केही हुन्थ्यो कि भन्ने पनि लाग्छ। त्यो घुमिफिरिकन त्यो पनि बजेटमै ठोकिन्छ। र हामी सामुदायिक विद्यालयको एउटा, सबै सामुदायिक विद्यालयको भनिनँ मैले, सबै सामुदायिक विद्यालयको भनिनँ, अधिकांश सामुदायिक विद्यालयमा चाहिँ यो जुन खेलकुद छ नि, खेलकुदमा चाहिँ सक्षम विद्यार्थीहरू हुँदाहुँदै पनि उनलाई हामीले अपग्रेड गर्न सकिरहेका छैनौँ, चाहँदा चाहँदै सकिरहेका छैनौँ।
हुँदा हुँदै चाहँदा चाहँदै पनि नसकिँदाखेरि आफ्नो मन चिसो हुन्छ होइन?
मन चिसो हुन्छ र खुसी लाग्यो कि यसपटक चाहिँ पालिकाले त्यो कुरा सम्बोधन गरिदिएको छ,
बधाई छ यहाँहरूलाई।
त्यो कारण चाहिँ हामी खुसी छौँ।
ल, अन्तमा अब छोटो केही प्रश्नहरू म्यामलाई, जस्तो शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई कसरी हेरिरहनु भएको छ, शिक्षक साथीहरूले कसरी हेरिरहनु भएको छ? किनभने विद्यालयमा राजनीति गर्न पाइँदैन, शिक्षकहरू राजनीतिक दलबाट मुक्त हुनुपर्छ, कुनै पनि नेतृत्व तहमा बस्नु हुँदैन भनेर उहाँले चाहिँ सार्वजनिक ढङ्गले भनिरहनु भएको छ र सम्भवतः त्यसको सन्देश त तपाईँहरूको कानसम्म पुगिसक्यो होला।
हजुर
सुनौ न, तपाईँहरूलाई शिक्षकहरूले कसरी हेरिरहेछन् उहाँको गतिविधिलाई?
हजुर, यो यस्तो हुँदो रहेछ। यो अहिले बोल्दा पनि साह्रै विचार गर्नुपर्ने। हेर्नुहोस्, मैले एक दुईवटा घटना, एउटा सानो घटना मैले सेयर गर्न चाहेँ। यो एउटा सार्वजनिक व्यक्ति भइसके पछाडि बोल्दै गर्दाखेरि एकदमै विचार गर्नुपर्ने रहेछ। यो मान्छेहरूले कसरीसम्म मूल्याङ्कन गर्दो रहेछ भन्दा, एक ताका एउटा दुई लाइन मैले लेखेँ, दुई लाइन लेखेँ, खस्नै परे बिउ भएर खस्नुहोस् होइन, शान्त भएर उम्रिनुहोस् र अडान लिनुहोस् रुख जस्तै भनेर एउटा मोटिभेसनल मैले सेन्टेन्स राखेँ। तर व्यक्तिले कसरी मूल्याङ्कन गरिदियो भने तपाईँ काङ्ग्रेसको हो भनेर भनिदियो।
ए, रुखसँग जोड्यो होइन त?
हजुर, हेर्नुहोस् है। दोस्रो घटना मैले सुनाउन चाहेँ। यो कुनै काल्पनिक घटना होइन, यो भोगाई हो, अनुभव हो। अनुमान गलत हुन्छ, भोगाई गलत हुँदैन। यसले मलाई बेला बेलामा सचेत गराउँछ, जबकि म गलत छैन, त्यहाँ नियत गलत छैन, तर मान्छेको बुझाइ त्यस्तो हुँदो रहेछ भनेर मैले एउटा एक्सपिरियन्स सेयर गर्दै अहिले मैले बोल्ने बेला पनि सायद त्यो हुनसक्छ। र अर्को दोस्रो घटना, स्वयम्भूमा ठुलो घन्टी छ, स्वयम्भूमा ठ्याक्कै त्यो रोडको छेउमा हामी घुम्न जाँदाखेरि फोटो खिच्न रुचाउँछौँ, बसेर यसो फोटो खिचियो होइन, अब पोस्ट पनि गरियो। ल रबिना मिस, कहिलेबाट तपाईँ घन्टी पार्टीमा लाग्नुभयो?
रुखदेखि घन्टीमा सिफ्ट भयो।
हो एकदमै, हेर्नुहोस् है, सिफ्ट के, मैले आफूले आफूलाई सिफ्ट गरेको होइन, र्युमरले भनौँ न, मान्छेको आम प्रवृत्तिले गर्दाखेरि त्यो सिफ्ट गराइदियो कि। यसको मतलब यो होइन कि मान्छे सही छ भने जे भने पनि त्यो फरक पर्दैन भन्ने कुरा।
ठिक छ, ठिक छ।
अब जस्तै मैले अब सुमना श्रेष्ठज्यूको कुरा गर्नुभयो, एउटा युवा हुनुहुन्छ होइन, युवा नेतृत्व पाउँदा त हामीले गर्वै गर्नु पऱ्यो नि, एउटा पहिलो कुरा त्यो भने मैले उहाँको प्रशंसा गर्न खोजेको होइन फेरि। र अर्को जुन अहिले आइरहेको छ नि, यो पत्राचार भइरहेको छ,
शिक्षकले राजनीतिक दल हुँदैन
शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ नि,
यसमा
त्यो पनि एउटा सकारात्मक पाटोको रूपमै लिएको छु मैले।
ठिक हो, ठिक हो।
कतिको कार्यान्वयन हुन्छ भन्ने कुरा
शिक्षा मन्त्रीले बोल्ड डिसिजन गरेको ठिक हो।
त्यो म ठिक नै भन्छु। यो ठिक भन्दै गर्दाखेरि गाली गर्ने मानिसहरू पनि हुन्छन्, त्यो मलाई थाहा छ। ताली र गाली दुइटै स्वीकार्य छ।
ल सुनौ म्याम, ल ठिक छ, एकदम यो उहाँले गर्न खोजेको ठिक हो, किन धेरै योभन्दा पहिला पनि कुरा गरिए तर त्यो काम भएन, हामीले देखेकै हौँ, सुनेकै हौँ।
हो एकदमै, हजुर, हो एकदमै, हजुर,
विगतका शिक्षा मन्त्रीहरूले पनि भने, त्यहाँ पुगेर गरेनन्, गर्नु भएन। शिक्षकहरूले के भन्छन् सुन्नुहुन्छ होला नि त, तपाईँको वरिपरि त 28 जना शिक्षक छन्, 28 मात्र कहाँ हो र, वरिपरि अरू पनि शिक्षकहरूका कुराहरू सुन्नुहुन्छ होला, त्यहाँ विभिन्न दलका शिक्षकहरू होलान्, पार्टीसँग अलाइन भएकाहरू होलान् होइन, कति सङ्गठनसँग जोडिएका होलान्, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले खास खास कुराहरू कसरी लिइरहनु भएको छ यसलाई?
हजुर हजुर।
ए यो त शिक्षा मन्त्रीले कहाँ भनेर हुन्छ, हेर्दै जाउँ न भन्छन् कि के भन्छन् भने क्या?
यो यस्तो हुन्छ सर, परिवर्तन सबैलाई स्वीकार्य हुँदैन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। मानिलिउँ कक्षा 12 मा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, केटाहरूलाई के भन्यो भन्दा सबैले चाहिँ अब यो कपाल काटेर आउने जिरो साइजमा भन्यो भने, मानौ मैले भने आधीले हो कि भनेर भन्नुहुन्छ, आधीले त्यहाँ विद्रोह गर्नुहुन्छ।
हजुर,
परिवर्तन सबैलाई स्वीकार्य हुँदैन। यसको मतलब के हो भन्दा अहिले जुन कुरा हजुरले उठाउनु भयो, सर्टेन समूहलाई ठिक लाग्ला, सर्टेन समूहलाई यो गलत हो भन्ने लाग्ला।
तपाईँले सुन्नुभएको कस्तो छ, के सुन्नुभएको छ ग्राउन्डमा? के ग्राउन्डमा दुइटै त्यसै छ हो भनेको स्वयं राजनीतिक दलसँग आबद्ध भएका शिक्षकले पनि ठिक हो भनिरहेछन्, कतिजनाले ठिकै हो गर्नुपर्छ भन्नुभएको छ, कसैले चाहिँ होइन कहाँ त्यस्तो सम्भव छ र, भोलि हामी आन्दोलनमा हिँड्छौँ नि, त्यो पनि आइरहेछ हो दुइटै कुरा।
मैले ग्राउन्डमा त्यही भने, आधीलाई ठिक आधीलाई बेठिक, हजुर दुइटै कुराहरू सुनिएको छ। हो हो सम्भव छ र, हो त्यो पनि हुनसक्छ। हो मैले त्यही भएर के भने भन्दा
तर तपाईँ चाहिँ यो न्यारेसनमा शिक्षकले राजनीति गर्न क्लासरुममा विद्यालयमा गर्न भएन भन्ने चाहिँ छ हो आफ्नो विचार?
हो होइन, यस्तो मैले फेरि राजनीति नै गर्नुहुन्न पनि भन्दिनँ सर, राजनीति गर्नुपर्छ, तर के का लागि?
ओके,
विद्यालय राम्रो बनाउन होइन, आफ्नो शिक्षण पेसाप्रति कटिबद्ध रहेर आफ्नो गुणस्तर आफ्नो लेभल उठाउन गर्नुपर्छ हो।
ठिक हो। कक्षा कोठामा विद्यार्थीको भविष्य उज्जवल बनाउन राजनीति गरौँ न,
तर कार्यकर्ता जन्माउने दलगत राजनीति गर्नु भएन, गेटको भित्र हुनु भएन भन्छु म चाहिँ।
गर्ने 6 महिना क्लासमै नजाने, 6 महिना अरू पार्टीसँग हिँड्ने हो,
यो भन्दै गर्दा मैले भने नि, बोल्दै गर्दा ताली र गाली दुइटै आउँछ र दुइटै मलाई स्वीकार्य छ।
आउँछ। ठिक छ। सरकारी स्कुलका शिक्षकले धेरै गाली पाउँछन् नि होइन, किन होला त्यस्तो? छोटोमा
सरकारी स्कुलका शिक्षकहरूले गाली पाउँछन् भनेर भन्नुभयो, यो भन्छन् भन्छन्
भन्छन् नि, शिक्षकले मात्रै दोष लगाउँछन् भन्छन् नि, किन भन्छन् छोटोमा?
यो चाहिँ कस्तो भन्दा यो मैले आक्षेप लगाउन खोजेको होइन, मैले राम्रो कुराबाटै सुरु गरेँ, फेरि किन नकारात्मकतिर मात्रै जाने। यो मैले दोहोऱ्याएकै वाक्य हो। शिक्षण एउटा त्यस्तो पेसा हो जसले अरू पेसा जन्माउँछ, जड त शिक्षण नै हो। र यो एउटा त्यस्तो पेसा पनि हो जसमा अवकाशपछि भनौँ न, अवकाशपछि पनि सम्झिरहने कि व्यक्तिलाई। यो पहिला यो बाल्यकालमा के लाग्थ्यो भने सानो सानो हुँदाखेरि यो कस्तो त्यो हुन त ठुल्ठुला मान्छेहरू हिँडिरहन्थे, अड्डामा काम गर्ने, अदालततिर काम गर्ने, हस्पिटलमा काम गर्ने होइन। अनि ती मान्छेहरूले पनि हाम्रो पढाउने सरलाई चाहिँ नमस्कार गरेको देखिन्थ्यो कि। अनि त्यो बाल्यकालमै यो मानसपटलमा कस्तो छाप पऱ्यो भन्दा टिचरभन्दा ठुलो मान्छे कोही पनि छैन, डाक्टर अनि चाहिँ इन्जिनियरहरूले पनि नमस्कार गरेको देख्दा कि भन्छ रिटायरमेन्ट पछि पनि याद गरिरहने कसैले याद गरिन्छ भने सबैभन्दा पहिला शिक्षक आउँछ कि यदि उहाँले डेडिकेटेड भएर काम गर्नुभएको छ भने। अब आक्षेप लाग्नुको कारण चाहिँ सम्भवतः जागिरे मानसिकता हुनुपर्छ,
गाली खाने काम त्यसैले हो, त्यसको जडै त्यही हो, होइन त?
त्यही नै हो सम्भवतः।
सरकारी स्कुलबाट निजी स्कुलले के सिक्नुपर्छ जस्तो लाग्छ?
सरकारी स्कुल
गभर्मेन्ट स्कुलबाट प्राइभेट स्कुलले के सिक्नुपर्छ?
यो चाहिँ कस्तो लाग्छ भने अभावमा पनि कसरी विद्यालय चलाउँछ, स्रोत बिना पनि। सामुदायिक विद्यालयमा त स्रोत अभाव हुन्छ नि, अनि भएका स्रोत साधनलाई सदुपयोग गरेर एउटा सामुदायिक विद्यालयले के गर्न सकेको छ त? ठुला काम किन गर्नु परेको छ, सानो कामलाई अलिकति फरक ढङ्गले गरौँ भन्ने कुरा।
ल, यसको रिभर्समा प्राइभेट स्कुलबाट पब्लिक स्कुलले सिक्नुपर्ने कुरा के हो भनेको सरकारी स्कुलले सिक्नुपर्ने कुरा के हो?
यो हुन त फेरि पनि यहाँनिर आक्षेप आउला, म चाहिँ अलिकति फरक धारणा राख्छु। हाम्रो पालिकाले पनि पिपिपीको कन्सेप्ट ल्याएको छ, 3P, public private partnership. निजी विद्यालयको पनि एजेन्डा क्वालिटी एजुकेसन हो, सामुदायिक विद्यालयको पनि एजेन्डा क्वालिटी एजुकेसन हो, तर दुई फरक ध्रुवतिर फर्केर हिँडिरहेको छ। राम्रा कुरा त हामीले सिक्न सक्छौँ नि त निजी विद्यालय, जस्तै अनुशासनका कुराहरू होलान् होइन, म्यानेजमेन्टको कुराहरू होलान्, टाइम म्यानेज गर्ने कुराहरू होला, टाइम फलो गर्ने कुराहरू होला, त्यो डेडिकेसनहरू हुन त सबैले गरे हुन्छ, ती कुराहरू हामीले फलो गर्न सक्छौँ कि।
म्यानेजमेन्टको कुराहरू होला। अब यहाँ त युवा हुनुहुन्छ, हामी युवा त फेरि अब यसको पनि एउटा बायोलोजिकल एज हुन्छ एउटा, होइन, अब एउटा मेन्टल एज हुन्छ होला, यसको आफ्नो हुन्छ, यतातिर नजाउँ। तथापि युवाले नेतृत्व गरिरहनु भएको विद्यालय छ, तपाईँले गरिरहनु भएको छ। युवा पुस्ताले अघिल्लो पुस्ताबाट के कुरा सिक्नु हुँदैन जस्तो लाग्छ तपाईँलाई?
अघिल्लो पुस्ता
पुस्ताबाट सिक्नु हुँदैन कि हामीले त्यो सिक्नै हुँदैन। अब सिक्नुपर्ने कति कुरा होला नि सिकौँला, तर नसिक्नुपर्ने कुराहरू के हुन्?
अब यो फेरि एउटा भनाइ छ कि सर, इतिहास कहिले पनि मर्दैन भन्छन्। अघिल्लो कार्यकालमा अघिल्लो प्रले गर्नुभएको जुन योगदान छ, जुन कन्ट्रिब्युसन छ, जुन मेहनत छ, त्यसलाई फलो गर्नै पर्यो, सिक्नै पर्यो।
त्यो त सिक्नै पर्यो, सिक्नै पर्यो। नसिक्नुपर्ने कुरा के हुन्?
अब नसिक्नु पर्ने कुराहरू अब व्यक्तिअनुसार फरक फरक हुनसक्छ।
समग्रमा भनिदिनुहोस्, नेपालभरिका युवाले अघिल्लो पुस्ताबाट सिक्नु हुँदैन क्या, अब भइसक्यो क्या त्यो त्यो यति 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 क्लिसे भइसक्यो, त्यो जरुरी छैन के
हजुर, चेन्जलाई आत्मसात गर्नु पर्यो एकदम। किन भन्दा यस्तो छ, टाइम त चेन्ज भइरहेछ नि त।
के सिक्न जरुरी छैन?
हामी कुन जमानामा थियौँ, अहिले त अब हामी यो के भन्छ टेक्नोलोजीमा त हामी धेरै अगाडि गइसक्यौँ नि त। पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो अरे भन्दा नहेर्नु भन्दा यसरी आँखा छोपिन्थ्यो अरे बुढापाकाले यसरी।
ए
अहिले टेक्नोलोजीमा के भयो, भिडियो अफ आइदियो। नसुन्नु भन्दाखेरि यसरी कान थुनिन्थ्यो, अहिले अडियो अफ आइदियो। नबोल्नु भनेर भनेर यसरी मुख छोपिन्थ्यो, अब अहिले चाहिँ माइक्रोफोन अफ यस्तै यस्तै आइदियो। चेन्ज भइसक्यो नि त। भनेपछि त्यो प्याराडाइम सिफ्टलाई त हामीले त फलो गर्नु पऱ्यो नि त। पहिलेकै कुराहरू कुनै कुनै त गलत पनि हुन सक्छन् नि, रुल्स होला, रेगुलेसन्स होला होइन। अब पहिला चाहिँ कस्तो भन्दा अटोक्रेटिक लिडरसिपले पनि चल्थ्यो भने अहिले डेमोक्रेटिक हुनसक्छ, पार्टिसिपेटरी हुनसक्छ होइन।
अघिल्लो पुस्ताले अलिकति रुल गर्ने, अलिकति लाद्ने, इम्पोज गर्ने खालको तपाईँले पाउनु भएको छैन? त्यो चिजहरू हामीले सिक्नुपर्छ कि पर्दैन भने नयाँ पुस्ता?
होइन, यो यस्तो हुँदो रहेछ सर, यो अहिलेको टाइम चेन्ज भए लगत्तै चाहिँ हामीले अटोक्रेटिक भन्दा कुनै कुनै ठाउँमा अटोक्रेटिक पनि हुनसक्छ। यो चिया जस्तै कि कहिलेकाहीँ कडा कहिलेकाहीँ नरम होइन, त्यो लिडरसिपमा हुनुपर्ने क्वालिटी त्यो हो।
ठिक छ, ओके,
तर चाहिँ के भन्छु भने अब अटोक्रेटिक नभइकन हामी पार्टिसिपेटरी डेमोक्रेटिक वेमै अगाडि बढ्नुपर्छ, त्यो कुरा चाहिँ सिक्नुपर्छ।
हजुर। अब जाँदा जाँदै अब यहाँसँगको यो कुराकानी आज एकदम साधारण संवाद, एकदम इन्ट्रेस्टिङ, रोचक महसुस भयो। कति कुराहरू छन् त हजुरसँग लिनुपर्ने, सुन्नुपर्ने कुराहरू, छोटो टाइमभित्र यहाँको टाइमको व्यस्तता पनि छुट्टै छ, स्कुलबाट आउनु भएको छ। अघि हजुरले भन्नुभयो म कहिलेकाहीँ चाहिँ आफ्नो दिमागलाई रित्तो राख्दिनँ, खाली राख्दिनँ, खाली दिमाग शैतानको घर हो भन्नुभयो। संसारका धेरै महानतम व्यक्तित्वहरू कुनै एउटा पेसा नेतृत्व गरिरहेको बेला उहाँहरू आफूलाई म्यानेज गर्न लागि अरू केही न केही गरेर आउनु भएको देखिन्छ कि?
कहिलेकाहीँ म फ्रस्ट्रेट भएको बेलामा, कहिलेकाहीँ तनाव भएको बेलामा यो गीत म धेरैचोटि गुनगुनाउँछु। यो गीतले आफै इन्सपायर गर्छ। आनी छोइङ डोल्माको गीत हो यो। जब नेगेटिभ कुराहरूको बिचमा म उभिन्छु तब यो गीत सुन्छु। यो गीतले मलाई भित्रैबाट ऊर्जा दिन्छ। सम्भवतः मैले यही गीत चाहिँ गाउन चाहेँ।
प्लिज
अब गायक त होइन र पनि एउटा प्लेटफर्म पाएको कारणले गर्दाखेरि मैले त्यो गीत चाहिँ यहाँ सुनाउन चाहेँ।
रसपान गरौँ प्लिज।
गीत यसरी सुरु हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। हस्, धन्यवाद।
तपाईँको त अर्को पनि यो चिज त थाहै थिएन, तपाईँ कविता लेख्नुहुन्छ, ड्रइङ गर्नुहुन्छ भन्ने त थाहा थियो तपाईँको, आज अर्को आयाम थाहा भयो, एकदम खुसी लाग्यो।
हजुर, हस्, धन्यवाद।
सम्भवतः टिचर आफै कलाकार हुनुपर्छ, टिचरसँग सबै चिजहरू हुनुपर्छ, किनभने त्यो क्लासरुममा राइटर मात्रै हुँदैन, त्यहाँ एउटा साइन्टिस्ट पनि हुन्छ, त्यहाँ चाहिँ एउटा राम्रो वक्ता पनि हुन्छ।
एकदमै हजुर। अब यो अलिक फरक धारको छ फेरि। अब यो गजल भन्दै गर्दाखेरि मलाई कसैले नास्तिक पनि भन्नु होला, तर यथार्थ लुकेको छ यो गजलभित्र।
प्लिज सुनौँ न।
यो आदरणीय दाजु सोम अनुरागलाई नै मैले समर्पित गर्न चाहेँ। यहाँ ढुङ्गाहरूले दुध पिएनन् कहिले,
यहाँ ढुङ्गाहरूले दुध पिएनन् कहिले।
यहाँ ढुङ्गाहरूले दुध पिएनन् कहिले र पिलाउने हजार साल जिएनन् कहिले, यहाँ ढुङ्गाहरूले दुध पिएनन् कहिले र पिलाउने हजार साल जिएनन् कहिले, भोकै मर्यो अपाङ्ग मन्दिरकै ढोकामा, तर मूर्तिले एक गाँस खान दिएनन् कहिले, तर मूर्तिले एक गाँस खान दिएनन् कहिले।
वाह
फाट्न त आज नै फाट्छ आमाको छाती, फाट्न त आज नै फाट्छ आमाको छाती, बिएपछि सन्तानले सिएनन् कहिले, त्यही थोत्रो कन्तुरमा तेरो मेरो गरे छोराले, तर बुवाको आँसु बाँडेर लिएनन् कहिले, तर बुवाको आँसु बाँडेर लिएनन् कहिले। हस्, धन्यवाद।
वाह, कस्तो राम्रो,
यो गजल हो।
ब्युटिफुल गजल,
धन्यवाद। मैले उहाँको गजल हो या वाचन गर्ने एउटा प्लेटफर्म पाएको कारणले।
एकदम खुसी लाग्यो। उहाँलाई पनि हामी सम्झ्यौँ होइन, खुसी लाग्यो।
हजुर
अन्तमा जाँदा जाँदै नेपालमा काम गर्न चाहनेहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
हजुर। राम्रो र सही काम गर्नको लागि सिद्धान्त चाहिँदैन। काम गर्नेहरूकै आलोचना हुने हो, काम गर्नेहरूले नै समस्याको सामना गर्नुपर्ने हो, काम गर्नेहरूकै खुट्टा तानिने हो। त्यस कारणले गर्दा नडगमगाउनु, निरन्तरता र धैर्यता साथमा राख्नुहोस्। मान्छेलाई सफल हुनको लागि निरन्तरता र धैर्यता चाहिन्छ र आलोचना सुन्न सक्ने कान पनि चाहियो।
कान चाहिन्छ,
त्यस कारणले गर्दाखेरि र अर्को कुरा भनेको परिवर्तन चाहने हो भने कुरा काटेर होइन, विचार साटेर हेरौँ, खुट्टा तानेर होइन, हात तानेर हेरौँ। किन भन्दा समाज तब बदलिन्छ जब खुट्टाको बदलामा हात तानिन्छ, उकालिन्छ। त्यस कारणले गर्दाखेरि कुरा सबैको सुनौँ, तर निर्णय आफ्नो मनबाट गरौँ। देशले युवालाई खोजिरहेछ। जसरी डिबी पढ्दा हामी मक्ख पर्छौँ होइन, त्यसै गरी देशमा पनि अवसर सिर्जना अवसर खोजी गर्ने र सिर्जना गर्ने हो। देशमै केही गर्न सक्छ, हामी पनि नबसे कसले को बस्ने, हामीले पनि नगरे कसले गर्ने?
ठिक छ। यो भन्दै गर्दाखेरि तपाईँ रबिना महर्जन आउने चुनावमा अर्थात् 84को चुनावमा या कुनै चुनावमा अर्थात् भनेको राजनीतिमा देख्न सकिने सम्भावनाको केही छनक हो?
एकदमै होइन, एकदमै होइन। मेरो जति पनि जीवन रहन्छ, लाइफ अनसर्टेन छ, कुन बेला के हुन्छ त्यो त के थाहा र होइन।
र पनि जति बाँचिन्छ, जति बसिन्छ, जति गरिन्छ, जति सकिन्छ त्यो बेलासम्मको मेरो कन्ट्रिब्युसन शिक्षा क्षेत्रमै हुन्छ।
अन्तमा विद्यार्थीले के भन्न चाहनुहुन्छ?
विद्यार्थीलाई देशलाई माया गरौँ भन्न चाहन्छु।
तर देश छोड्नेको लर्को छ, कसरी माया गर्छ?
लर्को छ, देशलाई माया गरौँ। त्यो देशलाई माया गरौँ भन्दै गर्दा पनि हो कोही रहरले, अधिकांश त बाध्यताले बाहिरिनु परेको छ नि त, लाग्छ एकदमै।
चुलो बल्छ कि बल्दैन त? उसको चुलो नबल्नेले कसरी देशलाई माया गर्छ? कहिलेकाहीँ दुःख लाग्छ है, तर प्रधानाध्यापक भएर आफ्नै विद्यार्थी विदेश जानको लागि सल्लाह माग्न आउँछन् होला।
हजुर, अब यो कस्तो यो देखिन्छ के, यो सामाजिक सञ्जालतिर देखिन्छ, दुईटा हात्ती चाहिँ बाहिर जाने, बाहिर पठाउने भन्दै गर्दा कति सामाजिक सञ्जालमा समवेदना आयो त्यहाँ भन्नाले दुखेसो हो, एकदम दुखेसो पीडाका कुराहरू गुन्जिए।
हात्तीको
त्यो एयरपोर्टमा त्रिभुवन जुन छ नि हाम्रो एयरपोर्ट, त्यो एयरपोर्टमा खाली खुट्टा एउटा चाहिँ जेब्रा झोला बोकेर नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिरिँदै गर्दाको संवेदना खोइ, त्यो रोक्ने कसरी?
त्यति मात्रै होइन, दिनकै तपाईँको त्यति लासहरू आउँछन् बाकसमा।
हो, आउँछन् बाकसमा, अनि त्यो रोई कराई गरिरहेको दृश्यहरू खोइ भने पछाडि त्यो सोच्नुपर्ने बेला आएको छ। कसरी रोक्ने त, कसरी रोजगारीका अवसर सिर्जना देशभित्रै कायम गर्ने के गर्न सकिन्छ, त्यो नीतिहरू आवश्यक छ भन्ने लाग्छ। हुन त भन्न सजिलो छ यहाँ बसेर, तैपनि एउटा एज अ टिचर लागेको कुराहरू राखेँ।
हस् हस्, निकै महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यो विकल्प सिरिज भन्छ यसलाई, नलेज सिरिज भन्छौँ हामी, टक सिरिज भन्दा पनि अलिकति केही यसबाट केही सिक्न पाइयोस् भनेर व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ हाम्रो टिमबाट।
हस्, धन्यवाद। अब यस्तो हुन्छ, बोल्दै जाने क्रममा कोही कसैलाई आक्षेप पनि लागेको हुनसक्छ होइन, त्यस कारणले गर्दाखेरि आफ्नो विशुद्ध भोगाइहरू मैले यहाँ माझ राख्ने एउटा प्लेटफर्म पाएँ। कोही कसैको जीवनसँग चाहिँ ठोकिन गएको खण्डमा यही प्लेटफर्मबाट माफी पनि चाहन्छु।
संयोग ठान्नुहोला, संयोग ठान्नुहोला, तर नियत चाहिँ होइन, होइन त?
संयोग एकदमै नियत चाहिँ होइन।
हस्, धन्यवाद म्याम, thank you.
हस्, धन्यवाद।